कि हामी
त्यो भर्नेदेखि
हामी सबैजना अलि धैर्य धारण गर्नु पर्यो, हामीलाई धेरै चाँडो चाँडो चाहिन्छ हरेक चिज।
मैले अनु म्यामले भन्न खोज्नु भएको म ढिलो आएर होला, अब खोइ 10 सेकेन्ड पनि बोल्न दिनु भएन। खास के भन्न खोज्नु भएको थियो? यसो 1 मिनट जति बोल्नुभएको म पनि बुझ्थेँ होला कि। हुन त अघि कुरो भइसकेको थियो क्यारे, म ढिलो आएँ होइन।
होइन, ल अनुजी फेरि भनिदिनुहोस् रे ल, भन्नुभएको।
आचार्य सर, कस्तो भने प्रधानमन्त्रीको उम्मेदवार हुन्छु भन्ने मान्छेले, एकछिन आउनु म्याम, प्रधानमन्त्रीको उम्मेदवार हुनु मान्छेले चाहिँ त्यो अब मौनता साध्नु भएन, आफ्नो आर्थिक चाहिँ नि एजेन्डामा के हो होइन, अब संहिता फन्डामेन्टल इस्युमा चाहिँ आफ्नो क्लियर भिजन चाहिँ जनता समक्ष ल्याउनु।
लगानी कर्ताको नि।
पार्टीले एजेन्डा ल्याउने त गर्दै गर्छ, नीति त त्यो ल्याउला होइन, त्यो कार्यक्रम ल्याउला, पक्कै पनि सबै पार्टीले ल्याउँछन्। तर प्रधानमन्त्रीको उम्मेदवार हुने जुन मुख्य नेताले चाहिँ आफ्नो नीति चाहिँ पहिला निर्दिष्ट गर्नुपर्छ, जनतालाई थाहा दिनुपर्छ भन्ने कुरा हो कि।
अब प्रधानमन्त्रीको हुकुमी शासन हुने देशमा होइन, अब बालेनले पोस्ट गरिसकेपछि सबैले बुझिसके है। म त बुझेँ है, यसले चाहिँ राज्य नियन्त्रित, राज्यले नियन्त्रण गरेको पुँजीवादै ल्याउन चाहन्छ उसले।
अब अलिकति त्यो उनको पहिला पनि हामीले इन्टरभ्यू हेर्दाखेरि, पोडकास्टहरू हेर्दाखेरि उनको त्यो भक्तपुरको त्यो सुवालले गरेको चाहिँ कामको एकदम प्रजापति त्यो मोडलको उनी एकदम अनुयायी हुँ भनेर आफैले भनेको त उनले, त्यो टाढा जानै पर्दैन त, उनका इन्टरभ्यू हेर्दा थाहा हुन्छ।
देशले नै कमाउने हो, देशले नै उठाउने।
त्यो सुरुमा सुरुमा भने आउन् बुझी, सुरु सुरुमा भने आउन्, पछि त फेरि त्यो पनि भन्न छोडे।
त्यो त सुरुमै भने त हो नि उनले, म त्यसको चाहिँ अनुयायी हुँ भनेर।
सुरुमा सुरुमा अँ सुरुमा भने आउन्, पछि चाहिँ त्यो पछि चाहिँ अब त्यस भन्न छोडे सबै, अब सबै केही पनि त्यस्ता कुराहरू भन्न छोडे। ल ठिक छ, केही छैन। अब उनले त्यो राज्य नियन्त्रित बनाउन खोजेर अहिले बन्ने चाहिँ अवस्था अहिले राज्यको छैन।
अनि हाम्रो गगन र ओलीको चाहिँ आइसक्यो हो यसमा कुरो के हो? मैले अलि
नै आर्मी दाजु यस्तो हो, आर्मी दाजु यस्तो हो, त्यो पछि त भन्न छोडे होइन कि पछि त भन्दै भने होइन नि त। मेरो नै केही कुरामा त उनको भ्यू नै आएको छैन त, कहीँ इन्टरभ्यू दिएको छैन नि त,
भने छैन त नि, केही पनि भने छैन।
होइन होइन, हिजोको पोस्ट देख्नु भएन र?
अनि त्यो कसरी थाहा हुन्छ?
हिजोको हेटौडा सिमेन्टवाला के हो? राज्य नियन्त्रित उद्योग होइन त्यो? सरकारी
हो
त्यो सङ्केत चाहिँ हो, राज्यले संरक्षण गर्नुपर्छ भन्ने खालको आशय झल्किन्छ होइन।
कर्मचारीहरूले चलाएको।
होइन होइन, त्यो यस्तो हो, राज्यले संरक्षण गर्नुपर्छ भन्ने अब त्यही बुझाइमा एकदम रिजिड भएर पनि हामीले त्यसरी विश्लेषण पनि नगरौँ। फोटो राख्दैमा चाहिँ ऊ राज्य नियन्त्रित हुनुपर्छ अर्थतन्त्र भन्न खोजेको भनेर पनि नबुझौँ होइन।
हो,
अब कल कारखानाहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। अब यो उ त्यो पोलिसी अब त्यहाँ सबै भन्ने कुरो भएन, प्राइभेट पब्लिक अथवा गभर्मेन्ट भनेर। अब के हो भन्न खोज्यो भने उद्योग धन्दाहरू बन्द भन्दा सञ्चालन भएको राम्रो भन्नेतिर बुझ्दा पनि भयो। अब त्यही फोटोलाई लिएर नै राज्य नियन्त्रित भनेर विश्लेषण नगरौँ न।
त्यसरी बुझाउनु हो। अब अहिले सम्भव छैन राज्य नियन्त्रित बनाउनलाई। अहिले अब जति भएकोलाई चाहिँ संरक्षण गर्नु भिन्ने कुरा हो, थप राज्य नियन्त्रित उद्योग व्यवसाय खोल्नु चाहिँ अब सम्भव कुरो छैन, सक्दैन राज्यले। त्यो बाटो गयो भने त डुब्यो फेरि।
होइन, सम्भव त छैन कि हामीले भन्नु खोजेको त्यो भोटर बेसलाई चाहिँ क्याप्चर गर्न खोजेको हो कि उसले। त्यो राज्यले सबै चिज चलाउनु पर्छ भन्ने भोटर बेस छ नि हामीसँग अझै पनि। कम्युनिस्टले बुद्धिभ्रंश पारेका भोटर बेसहरू छन् कि हाम्रो गाउँ गाउँमा, राज्यले सबै चलाउनु पर्छ, राज्य धनी
त्यो पुरानै त्यो छन्।
यो आर्मी सर, अहिले हामी पो यतापट्टि छौँ र हामीलाई त्यो मन नपर्या हो, तर धेरै मान्छेले त त्यो भन्यो भने त वा यो त गजब गर्यो, ताली पड्काउने धेरै छन् नि, त्यो धेरै माइनोरिटी समुदाय छन् त्यो।
हुनुपर्छ भन्ने। उसले त्यही ताली खानको लागि गरे हो के, हेटौडा सिमेन्ट भनेपछि सबैको ताली पाउनलाई।
इकोनोमी के हो र अर्थतन्त्र के हो, उद्योग धन्दा के हो, कसरी चल्नुपर्छ भन्ने सामान्य अवधारणा धेरैले थाहा हुँदैन नि त। सरकारले नै चलाएको राम्रो, सरकारले नै दिएको राम्रो भन्ने अवधारणामा छौँ अथवा त्यो सोचाइमा भएको समाजले त्योभन्दा बाहिर त अब सोच्न सक्ने कुरै भएन नि। अब तपाईँको निजीकरण गर्दा अब उद्योग धन्दा बेचो भनेर तपाईँको पचासौँ वर्ष 70 वर्ष गाली गरेर सत्ता चलाउने जमात एकापल्ट एकातिर छँदैछ अझै पनि भने अब त्यो बेचेर खायो, टाट पल्टाए गए लगाइदिए भन्ने जमात एकापल्ट छँदै अझै पनि जीवितै छ भने अनि त्यो त आइरहन्छ नि, यसले त हामीलाई पछ्याइरहन्छ।
अनि हो हो, तपाईँले भने जस्तै होइन, समाजले सोच्दैन। होइन, यस्तो हो अशेष दाजु, समाजले त्यसै सोच्छ भनेर समाज अनुसार चले होइन क्या। लिडर भनेपछि समाजलाई चाहिँ एजुकेट गरेर समाजलाई शिक्षा दिएर चाहिँ होइन हामी यस्तो गर्नुपर्छ है भनेर डिरेक्सन दिने हो कि लिडर भएपछि। नयाँ भनेपछि त्यसरी गर्नुपर्ने हो। अब पुरानोले जसरी अब राज्य नियन्त्रित अर्थतन्त्रतिरको वकालत गर्न थाल्यो भनेपछि त पपुलिस्टै हो नि, होइन र?
हो होइन, त्यसमा त विवादै नगरौँ, त्यो के हो कसो हो त्यो अब पछि देख्दै हेर।
एउटा कुरो एउटा कुरो, यो फोटो हाल्ने बित्तिकै कि यो चिज आउँछ।
ल ल, एकछिन अनुम्यामको कुरा सुनौ भनेर तलबाट रिक्वेस्ट आएछ, ए आछ, अलिकति फरमाइस आछ। ल अनुम्यामजी अहिले बोल्न लाग्नु भएको थियो, बोल्नु पाउनु भएन एकछिन। अब तपाईँ के?
हाम्रो सरहरू अर्कोतिर भट्किहाल्नुहुन्छ के। हामी आफ्नो मुद्दामा कुरा गरौँ न सर, हामीलाई क्लियर चाहियो। हाम्रो भोटले त प्रधानमन्त्री बन्छ, हामी थोरै छौँ र।
सबैको चाहियो, सबैको आउनु पर्यो।
यस्तो हो अनु म्याम, रासोपाले होइन स्टक मार्केटको सम्बन्धीमा त्यो हरि ढकालको स्टेटमेन्टहरू राखेको थियो क्या पहिला घोषणापत्रमा।
हामी प्रतीक्षा गरौँ है त।
मैले के भनेको थिएँ भन्दा दोस्रो स्टक एक्सचेन्ज ल्याउने, तर अर्थ समितिमा त्यही दोस्रो स्टक एक्सचेन्जको कुरा चल्दाखेरि त्यही विराज भक्त श्रेष्ठ भन्ने मान्छेले चाहिँ त्यसको विरोध गर्यो है। यस्तो छ यो दोग्लापन।
स्वर्णिम आगोले नै विरोध गरेको हो कि क्या हो?
एकातिर चाहिँ
स्वर्णिम आगोले नै विरोध गरेको छ।
होइन, विराज भक्त पनि थियो त्यो अर्थ समितिमा, स्वर्णिम र विराज भक्तले विरोध गरे हो। यस्तो दोग्लापन देखाउँछन् यिनीहरूले। अनि हामी भन्छौँ कि अब स्टक मार्केटलाई सपोर्ट गर्नेलाई भोट दिनुपर्छ भनेर, यिनीहरूको घोषणा पत्र अनुसार नै काम गर्दैनन् भनेपछि अब हामी के नै एक्सपेक्ट गर्ने कि?
उनीहरूसँग चाहिँ एउटा यसमा चाहिँ एउटा अब कस्तो भने हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घहरू छन्, अनि यिनीहरूले चाहिँ अब प्रत्येक दलहरूलाई चाहिँ राखेर गोलमेज सम्मेलन जस्तो क्या, तपाईँहरूको के के छ त, कुन कुन हाम्रो अर्थतन्त्रको प्रत्येक पाटाहरूमा तपाईँहरूको धारणा के छ त भनेर यो अब हाम्रो लेभलको मान्छेले चाहिँ कराउने मात्रै हो। अर्थ हाम्रो उद्योग वाणिज्य सङ्घहरूको ले चाहिँ उनीहरूलाई ल्याएर बोल्न ओर्न लगाउन सक्छन् उनीहरूमा, किनभने उनीहरूमा त्यो त्यहाँभित्र उनीहरूको चाहिँ ऊ पनि हुन्छ, संलग्नता पनि हुन्छ त्यो पार्टीहरूमा। त्यसकारण उनीहरूले चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सबै जनतालाई आश्वस्त हुने गरी भनिदिनु पर्यो भनेर प्रत्येक पार्टीलाई चाहिँ हप्ताको एकपल्ट अथवा टाइम छैन भने 2-3 दिनको बिराएर एक एकवटा प्रति 3-4 4-5वटा पार्टीलाई चाहिँ तपाईँहरूको के छ त अर्थतन्त्रको प्रत्येक पाटाहरूमा भनेर चाहिँ उनीहरूले चाहिँ यो सम्बन्धी बहस गराउन सक्छन्। उनीहरूले नै गराइरहेको छैनन्, के हो नमानेर हो कि नेताहरूले के हो कुरो, उनीहरूबाट हो, यो उद्योग वाणिज्य सङ्घहरूबाट हो आउनुपर्ने कुराहरू चाहिँ। अब हाम्रो ढकालजी त कराइरहेको थियो नि त, हाम्रो अब यिनीहरूले घोषणापत्रमा के के कुरा राख्छन् त, हाम्रा उद्योग व्यवसायलाई फाइदा हुने अर्थतन्त्रको प्रत्येक पाटाहरूमा कसरी यिनीहरूले चाहिँ कुरा गर्छन् त भनेर ढकालले 3-4 ठाउँमा कराइ छन्। तर उनीहरूले त्यसरी कराएर हिँडेको यिनीहरूले टेर पुछर लागेनन्। एउटा उनीहरूले चाहिँ अब एउटा बैठक बोलाएर त्यसमा चाहिँ अब त्यो प्रत्येक पार्टीका जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीका छन् भने अब स्वर्णिम वाग्ले भयो, अर्थ सम्बन्धी अब अरू को को छन् त्यहाँभित्रका विज्ञहरू भए, काङ्ग्रेसका त्यही खालका विज्ञहरू भए, एमालेका त्यही खालका, अब यिनीहरूलाई ल्याएर चाहिँ अब एकै ठाउँमा गराए नि हुन्छ। एकै ठाउँमा गराउँदा नि एउटा पार्टीको दुई तिनवटा दुई तिनवटा गर्दाखेरि 10-12 जना विज्ञसँग छलफल गर्ने दुई तिन घन्टाको कार्यक्रम गर्ने ठुलो कुरो भएन, एकै दिन गर्दा नि हुन्छ, समय छैन अब। त्यस कारणले एकै दिन एउटा चाहिँ यसो गोलमेज सम्मेलन जस्तो गरेर त्यो ढकालजीहरूले अथवा यो उद्योग वाणिज्य महासङ्घले अब दुई तिनवटा छन् ती सङ्घ सङ्गठनहरू, यिनीहरूले चाहिँ मिलेर संयुक्त रूपमा यो कार्यक्रम गराउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ क्या। भोलिलाई चाहिँ यिनीहरूले अहिले गरेका प्रतिबद्धताबाट पछि हट्न सक्दैनन् भोलिका दिनमा, यति कुरा गरिसकेपछि।
होइन, अस्ति नै गरे हो भने त प्रतिबद्धता, तर त्यही संसदीय समितिमा विरोध गरे, यहीँ नै विरोधाभास भइसक्यो त। यिनीहरू भनेको चाहिँ जनताले जे भन्छ त्यही अनुसार भुइँमा चल्ने हुन् कि, गर भने गर्ने, नगर भने नगर्ने, त्यही भुइँमा चल्ने, कहीँ पनि नजाने त्यो जनता।
मैले एउटा कमेन्ट लेख्नु खोजेको, फेरि लेख्दा लेख्दा आधी लेखेपछि झ्याउ लाग्यो कि फेरि म बोलेर भन्नु पऱ्यो एकछिन। तपाईँहरू गफ गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। मैले भन्नु खोजेको उहाँले के लेख्नु भएको रहेछ भने उद्योगहरू देशको मेरुदण्ड हुन्, उद्योगको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। यही कुरोमा हाम्रो बहस होइन यति लामो अहिले लगभग एक घन्टादेखिको।
यही मात्रै होइन, यो कुरामा पनि एकछिन गफ
तर उसले
यो त जोडेर
अब यही कुरामा
उद्योग भनेको त
आएको हो आचार्य सर,
लिएर त्यहाँनिर कति धेरै भ्रष्टाचार भएको छ त
उसले होइन।
यो चाहिँ बाई प्रोडक्ट हो त्यसको होइन, जोडेर आएको हो।
उदयपुरको सिमेन्ट कारखाना।
तर इकोनोमिक पोलिसीमा होइन, त्यसो फन्डामेन्टल इस्युहरूमा, आर्थिक कुराहरूमा चाहिँ अब प्रधानमन्त्री हुने मान्छेले चाहिँ आफ्नो चाहिँ दृष्टिकोण प्रष्ट रूपमा भन्नुपर्छ। त्यो पार्टीले ल्याउने चाहिँ नि एजेन्डा त आउला होइन, मुखपत्र आउला, तर त्यो नीति चाहिँ के हो भन्ने कुरो फन्डामेन्टल इस्युमा चाहिँ बोल्नुपर्छ भन्ने कुरा हो कि।
होइन, त्यो त अब आउला नि त, व्हाइट के पेपर भन्छ, व्हाइट पेपर भन्न आएछ त्यो उसमा आउला। अनि तपाईँको त्यो एउटा चुनावी प्रचारमा सुन्नु न मिस्टर बुल सर, त्यो त हो कि, सुन्नु न, चुनावी प्रचार प्रसार
होइन, यस्तो हो सर, व्हाइट पेपर ल्याउने त तपाईँको त्यो अब स्वर्णिम वाग्लेको संयोजकत्वमा छँदैछ होइन, उसले ल्याउँछ। तर फन्डामेन्टल इस्युमा पार्टीको नेताले यो भनेर हामी यसरी जान्छौँ भनेर एउटा दृष्टिकोण चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो कि।
त्यही त, त्यो त अब पार्टीको के भन्छ नि त्यसलाई, के आउँछ अरे चुनाव अगाडि,
पार्टीबाट सबै पार्टीबाट एउटा मात्रै होइन, सबै पार्टीले त्यो गर्नुपर्छ।
होइन, अर्को चाहिँ आइसक्यो हो।
के आउँछ अरे, के के निकाल्छ नि एउटा बुक के भन्ने आएन
म्यानिफेस्टो
अहिले घोषणा पत्र यस्तो आचार्यजी, तपाईँले भने जस्तो अथवा बुल सरले भने जस्तो त्यो कुरो होइन कि भन्न खोजेको के हो भन्दा कुनै नेताको पर्सनल भिजन भ्यू पनि त हुन्छ नि, कि हात हल्लाउने मुस्कुराउने हिरोइजम मात्रै गर्ने हो जहाँ पनि गएर भन्ने
हो। हो। अनि चुनावी प्रचार प्रसारमा के हुन्छ त? हात हल्लाउने नमस्कार गर्ने त हुन्छ नि, होइन र?
हो। मैले अघि भनेको थिएँ नि, मैले अघि भनेको कुरा यहाँ
तपाईँले
अहिले त
आइहाल्यो। यहाँ बोल्नै हुँदैन, बोल्यो भने त त्यो बाहेक के हुन्छ त?
होइन, दोहोरो गफ है। अब यसमा फेरि बोल्दा दोहोरो दोहोरो गफ।
कुरा हुन्छ नि, कुरा हुन्छ नि आचार्यजी, कुरा हुन्छ त, नहुने छैन।
मलाई म त अब तपाईँहरूले गलत सोच्दै सोच्दै हुन्छ फेरि दोहोरो गफ गर्दा।
एकदम कुरा हुन्छ है, त्यो कुरा नहुने त्यसरी त्यो त फोटो सेसन मात्रै हो त।
अनि सरहरू अरू पार्टीकोबाट आयो त सरहरू? हेलो हेलो, अरू पार्टीकोबाट आयो त?
होइन सतीश सर, यस्तो हो, पार्टीको त अब
म कङ्ग्रेस कङ्ग्रेसको नि
यही शब्दको
गगनले
भनिदिन्छु।
खाँचो
इन्टरभ्यूहरूमा दिइरहन् होइन।
यही क्वेसनको खाँचो थियो ल।
अब सबै पार्टीले त उनले त बोले नि त, जस्तो मुख्य नेताहरूले त हाम्रो यो नीति हो भनेर त उनले दिइरह त, जस्तो गगनले अस्ति त्यो
हजुर, कहाँबाट बोल्दै हुन्छ कि मिस्टर बुल सर, यो हुँदैन कि दोहोरो
यो चाहिँ कस्तो लाग्यो?
मिस्टर बुल सर, म म सतीश दाई, म कङ्ग्रेसको नि भनिदिन्छु, म कङ्ग्रेसको नि भण्डाफोर गरिदिन्छु आज।
दोहोरो अनुहार नहेरी कुरै गर्न मजा आउँदैन भन्नु त।
कङ्ग्रेसको चाहिँ के भएको थियो भन्दा, होइन होइन, म भन्छु रोक्नु न, त्यो घोषणा पत्रकै कुरा भएर यो चाहिँ स्वर्णिम वाग्ले र गगन थापा मिलेर अस्तिको पालि घोषणा पत्र बनाएको थिए है।
परेन परेन, त्यो परेन, त्यो परेन, एकछिन रोक्नुहोस्।
उत्कृष्ट घोषणा पत्र भनेर प्रचार गरे यिनीहरू, पोडकास्टहरूमा नि गए है। अनि त्यो घोषणा पत्रमा चाहिँ एउटा दामी कुरा थियो पुलिस रिफर्मको, जुन पुलिसले चाहिँ तपाईँहरूलाई गाउँटोलमा आएर छाडामुख बोल्ने अथवा सानो सानो लडाइँ झगडा नि गोली चलाइदिने, यो चिजहरूलाई चाहिँ गगन थापाले रिफर्म गर्छु भनेर घोषणा पत्र बनाएको थियो है। अनि अस्तिको पालि यिनीहरूको दुई तिहाई सरकार भयो है। अनि यिनीहरूकै गृहमन्त्री थियो, तर पुलिस रिफर्मको बारेमा एउटा पनि काम गरेन के। अनि जसले गर्दा चाहिँ त्यो चैत 19 हो कि कतिमा त्यो राजावादी आन्दोलनमा दुईजना मारे। त्यसपछि त्योबाट पनि सिकेनन् कि यिनीहरूले। अनि अस्ति भदौ 23-24मा चाहिँ त्यति धेरै मान्छेहरूलाई चाहिँ पुलिसले मारेछन् कि। त्यो यिनीहरूले भनेको पुलिस रिफर्म चाहिँ खै घोषणापत्रमा लेखा, यिनीहरूकै गृहमन्त्री थियो, यिनीहरूकै दुई तिहाई थियो, यिनीहरूले पुलिस रिफर्म गरे भए त त्यत्रो बच्चाहरू त मर्थेन नि त। घोषणापत्रमै भएको चिज हो है यो फेरि।
पुलिसकै कारण मर्यो होइन त त्यसो भए।
अब त्यसलाई कानुनै बनाएर लानुपर्छ, संसदले पासै गर्नु पर्ला त्यस्ता कुराहरूलाई।
हो, मैले त्यही त सोधिरहेको छु, संसदमा दुई तिहाई थियो यिनीहरूको।
त्यो
ल ठिक छ, त्यो राजावादीकोमा चाहिँ ल ठिक छ, यिनीहरूलाई चेतेको थिएन।
ती कुराहरू उठाएर
त्यसपछि चेतेको थियो नि त राजावादीमा चाहिँ यिनीहरूले यसरी अत्याधिक बल प्रयोग गरेको थिए।
सोच्नु पर्छ के हो।
त्यसपछि चाहिँ पुलिस रिफर्मको जरुरी थियो, त्यसपछि चाहिँ किन नगरे? गृहमन्त्री यिनीहरूकै थियो।
हो, त्यही भएर त अहिले हात धोएर सत्ता फाले, सत्ताबाट बाहिर निक्लिनु पर्यो नि त। अब त्यो त्यस्तो बुद्धि पुर्याएर का राम्रो काम गरे भए त अहिले वाहवाही भएर बस्नु पाइहाल्थ्यो नि।
हो।
अब यही बुद्धि नपुर्याउँदाखेरि त बिग्रियो।
पुलिसको सायद विधेयक त्यो दर्तै छ होइन, त्यो सबै कुराहरू राखेको त्यसै हुन पाएन होइन।
त्यो त अगाडि बढा भने चाहिँ मैले पनि सुने सुन्नु चाहिँ अब त्यो फेरि ककसको त्यहाँ अब दुई तिहाई भन्दा नि ककसका स्वार्थ हुन्छन्। अब काङ्ग्रेसलाई मन पऱ्यो एमालेलाई मन नपर्ने, एमालेलाई मन पर्ने काङ्ग्रेसलाई मन, त्यहाँभित्र नि कहाँ अब यहाँ बाहिर हेर्दा पो दुई तिहाई त भित्र त यी अब यहाँ काटा काटा गर्ने खालका थिए नि फेरि।
विधेयक अड्क्या नि त पुलिसका कर्मचारीको होइन, तपाईँको चारै निकायका त्यो सुरक्षा निकायहरूका विधेयकहरू सबै अड्क्या नि त त्यहाँ, त्यो उता के अरे गएर प्रदेशहरूमा।
हो त, थुप्रै विधेयकहरू थुप्रै पास गर्नुपर्ने बाँकी छ नि त। त्यो त्यो अगाडि नै बढ्न सकेन कति धेरै कुराहरू चाहिँ।
सर अब यो डिबेट गराउनु पर्यो क्या, रवि बालेन अनि गगन अनि ओली राखेर डिबेट गराउनु पर्यो। बरु रवि र बालेन दुइटालाई बस्न दिने डिबेटमा।
होइन, अब डिबेटमा त यिनीहरू आउँदैनन्। डिबेटै नगरी नै आफूलाई काहीँ न काहीँ उनीहरू चुनाव प्रचार प्रसार गर्न गएका हुन्छन्। गएको ठाउँबाट मजाले भन्ने हो क्या। उनीहरूलाई अन्तिममा टाइम दिएको हुन्छ, कमसेकम 15देखि आधी घन्टाको टाइममा चाहिँ म देशलाई यो अहिले भइरहेको समस्या यो यो हो, म हामी हाम्रो सरकार बनेपछि हामी यसरी यसरी हल गर्छौँ, यो यो क्षेत्रमा आर्थिक पाटोमा, राजनीतिक पाटोमा, देशका विविध पाटाहरूमा चाहिँ यसरी यसरी हामी चाहिँ अगाडि बढाउँछौँ भनेर ती ती कुराहरू भन्नलाई चाहिँ गाह्रो मान्न हुँदैन। ती कुरा यिनीहरूलाई बरु सिकाउनुपर्छ क्या। यो जसले चाहिँ यो पोलिटिकल साइन्स पढेर आएको हुँदैन, राजनीति शास्त्रको अलिकति अध्ययन गरेको हुँदैन, त्यो मान्छेले चाहिँ यस्ता कुराहरूको सुरुवात गर्न नजान्ने हो कि हामी अलिकति राजनीति शास्त्रै अध्ययन गरेरै अथवा एउटा विषय चाहिँ राजनीति शास्त्र चाहिँ जुन क्लासमा नै अलिकति दिनुपर्ने हो कि के हो यो?
यस्तो नि सर, त्यो त
अब यो
तपाईँ हामी मध्ये यही जो सुन्न नचाहने पनि त रहेछौँ नि।
सनरुफ कारबाट चट्ट हात हल्लाउने त्यही त हो नि।
अरूले भनेका छन्, अरूले कसले भन्यो भन्ने क्वेसन यहीँ उठ्यो भनेपछि हामी नै पनि चाहँदा रहेनछौँ भन्ने पनि बुझ्नु पर्यो नि त। सुन्नै नचाहँदा रहेछौँ, त्यही हेलो हाई नै मात्रै चाहँदा रहेछौँ भन्ने पनि बुझ्नु पर्यो।
त्यो प्रत्येक प्रत्येक पार्टीका प्रत्येक पार्टीका लिडरहरूले चाहिँ ती कुराहरू अब भाषण गरिदिने भने के गर्न जान्छ भने कि अर्कालाई पिट्छु, मार्छु, हान्छु, अब म लगेर जेलमा थुन्छु, त्यति मात्रै भनेर चाहिँ सुख पाइन्छ त भने ती कुराहरू त छँदै छन्।
हात हल्लाउने, हात हल्लाउने सनरुफ।
अब योभन्दा अगाडि चाहिँ हामी यसरी आर्थिक विकास गर्छौँ, यसरी रोजगारी दिन्छौँ, यसरी हामी जिडिपी बढाउँछौँ, पर क्यापिटल इन्कम यसरी बढाउँछौँ, यस्ता यस्ता कुराहरू चाहिँ भन्नु पऱ्यो क्या मान्छेको चाहिँ मान्छेलाई एकदम हृदय छुने गरी, आश्वस्त हुने गरी।
त्यो
अब यिनीहरूले चाहिँ भोलि अब सबैको मनमा छ क्या, अहिले भनिदिउँला भोलि हुन सक्दैन, नसकेपछि त भोलि चाहिँ त्यही कुरा लिएर चाहिँ लखेट्छन्।
त्यो कार सुन्नु न, कारबाट मुन्टो निकाल्ने अनि हात हल्लाउँदै हिँड्ने।
अनि त्यही डर छ सबै नेताहरूलाई, एकजनालाई मात्रै होइन सबैलाई।
हेलो साथीहरू, नमस्ते नमस्ते है सबैलाई।
हजुर एलबी सर भन्नु त। नमस्कार।
होइन, यहाँ म यो डिस्कसन त धेरै धेरै दिनपछि, यो एक महिनापछि आइयो होइन, अनि मजाले यो अब सुनियो। अब त साथीहरू, तर यहाँ अब के भयो भने हामी काम कुरो एकातिर, कुम्लोको टिमतिर भने जस्तो अर्कै गफगाफ गरिरहेको छौँ कि। अब हाम्रो संविधानै के छ त, के अरे समाजवाद उन्मुख संविधान छ, अनि हामी पुँजीवाद आउने ल्याउने कुरा गरिरहेको छौँ। अनि यो मिल्यो कि मिलेन कुरा आफै के हो यो?
समाजवाद उन्मुख संविधान छ भन्ने हो।
अनि संविधान कि संविधान मान्दैन भन्नु पर्यो, पुँजीवादतिर जाने भएपछि।
होइन हौ, कम्युनिजमै भएका कन्ट्रीहरू, कम्युनिजमै भएका कन्ट्रीहरू चाहिँ पुँजीवाद अँगालिरहेछन्, उनीहरूका पोलिसी आएछन्, उनीहरूलाई कसरी रोक्दैन।
होइन, समाजवाद
हाम्रो संविधानले चाहिँ त्यस्तो नगर्नु, सबै राज्यले मात्रै गर्नु, पब्लिक प्राइभेट केही नगर्नु भनेर त भनेको कतै देख्दिनँ त।
होइन, यस्तो हो,
ए भनेपछि मैले कुरो बुझेँ
त समाजवाद
यस्तो हो कि
तपाईँहरूको।
उन्मुख भनेर भनेको छ
अशेषजी,
समाजवाद
विनोद चौधरीले विरोध
मैले
भन्दैमा है।
गरेको
के कुरो बुझेँ भने अहिले मिस्टर बुल सरले मेरो कमेन्टको आन्सर दिनुभयो, के दिनुभयो भन्दाखेरि मैले चाहिँ एउटा के राखेको थिएँ, भ्रष्टाचारको दलदलले सकिन लागेको सकिसकेको लघु भने पनि हुन्छ, उद्योगहरू जस्तालाई राज्यले संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा यस्तो बहस गरियो भन्ने कुरामा चाहिँ सामाजिक आर्थिक विषयमा मुख्य नेताको दृष्टिकोण प्रष्ट आउनुपर्छ, त्यही विचार चाहिँ समाजलाई डोर्याउने हो। तर उहाँ मौन बस्नुहुन्छ, कुरा गर्नुहुन्न भन्ने कुरा आएको रहेछ। ठ्याक्कै प्रष्टसँग भन्नु पर्यो, घर घरमा मैले जितेपछि प्रधानमन्त्री भएपछि मेरो कार्यकालमा घर घरमा ग्यास मैले पुर्याइदिन्छु, चाहिँ तपाईँहरूको चाहिँ बेनी बागलुङ हुँदै बस के अरे त्यो ट्रेन मार्ग चाहिँ मैले त्यो जोडिदिन्छु, बेनी पुगेपछि त्यो बागलुङमा उ त्यो हुनु परेन भन्ने खालको म चाहिँ योजना प्रष्ट खाका तयार गर्छु भन्ने खालको प्रष्ट बोल्नुपर्ने हो चुनावी भाषणमा कि के हो? मैले ठ्याक्कै नबुझेको कि यो बहस कता कता जाँदैछ।
त्यस्ता हावा कुरा नि पत्याउँदैन, पत्याउने।
सबै कुरो सम्भव पनि त नहोला नि त। तपाईँको 75 76 77 जिल्लामा पुग्नुपर्ने भएपछि त गाडीबाट टाउको देखाएर हात हल्लाउनुभन्दा सिवाय केही हुन्छ र भनेको चुनावी अभियानमा सम्भव छ?
त्यो त आचार्य सर यस्तो हो, आचार्य सर यस्तो हो, त्यो अब त्यो
मिस्टर बुल सर तपाईँहरू कता हुँदै हुनुहुन्छ ल भन्नुहोस्।
आचार्य सर त्यो यस्तो हो, त्यो होइन, त्यो भाषणै गर्नुपर्छ भन्ने छैन।
हजुर।
सामाजिक सञ्जाल अहिले सबै मान्छेले हेर्ने होइन, सामाजिक सञ्जालमा सामाजिक आर्थिक कुरामा त संहिताका विषयमा, धर्मका विषयमा मेरो पार्टीको यो धारणा हो, म प्रधानमन्त्री भयो भने यो धारणा अवलम्बन गर्छु है भनेर एउटा एजेन्डा,
हजुर हजुर। अनि त्यो पार्टीको ऊ निस्किएको छैन अझैसम्म त्यो बुक के भन्न पनि आउँदैन हौ मलाई त।
त्यो म्यानिफेस्टो त त्यो बन्दै गर्छ नि भने, तर मुख्य नेताको त आफ्नो आउनु पर्यो नि, आफ्नो मुख्य नेताले भने त त्यसलाई लिड गर्ने हो क्या
घोषणा पत्र, घोषणा पत्र आएको छैन,
हो त्यो घोषणा पत्रमा सम्पूर्ण कुराहरू आउला नि त, अहिले
आचार्य सर।
लन्जी।
आउला
चुनावी अभियानमा
त्यो होइन, त्यो
आउला, घोषणा
छ नि त।
कस्तो हो भने मुख्य
पत्रमा आउला।
घोषणा पत्रलाई मान्ने कि अब बालेन प्रधानमन्त्री भइसकेको हो र?
नेताले एकैछिन भन्नु न,
भइसकेको त छैन नि त।
मुख्य नेताले सही यो हो भनेर त्यो सही मार्गमा डोर्याउने, समाजलाई त्यतातिर लाने
होइन, त्यो कुरै गर्नको लागि कुरा नगर्नुहोस्, मलाई त तपाईँको कुरा चित्त बुझेन यार, एक डेढ घन्टादेखि बहस गरेको।
होइन। चित्त नबुझ्नु पाउँछ, त्यही तपाईँको चित्त, तपाईँ चित्त नबुझेको कुरा पनि
लन्जी।
यस्तो नि आचार्यजी,
म रेस्पेक्ट गर्छु।
अब व्यक्तिगतले त उनले भने भनेर के पत्याइदिने त?
लन्जी।
भोलि उनले म तपाईँहरूको घर घरमा चाहिँ पाइप जोडिदिन्छु भन्ला अरे, पत्याउँला हा भनेर ताली पिटौँला, त्यो
होइन होइन आचार्यजी, आचार्यजी,
लन्जी।
भनेर भयो।
पाइपको कुरा होइन कि त्यो कार्यक्रम कुरो हो, फन्डामेन्टलमा तपाईँको पुँजीवादको कुरा हो कि होइन, उनीहरू अब सोसलिजमतिर जानला हो कि कुरा के हो क्लियर भएन भन्नु खोजेको कि यहाँ।
आचार्यजी,
ल ल।
यस्तो आचार्यजी, ओलीले भने जस्तो हावा गफ पनि अहिले अब पत्याउनेवाला कसैले छैन, त्यो उही बेला पनि नपत्याएको कुरा
अनि यहाँ त त्यही कुरा गरिदिएपछि
सही हो तपाईँको।
हो।
भिजन प्रष्ट हुने रहेछ भन्ने खालको बुझेँ कि
सुन्नु न, सुन्नु न आचार्यजी,
अँ के
तपाईँहरूको कुरा मैले।
एकछिन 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 आचार्यजी, तर कस्तो
हेर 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 रक्साल लेखा
हो,
भनेदेखि,
रक्साल लेखा।
हेर अवसरवादीहरू,
अब यो हिँडेर मात्रै यो समय व्यर्थ भयो नि, व्यर्थ जान्छ नि त आचार्यजी। यसमा केही उहाँहरूले बोलिदिएर केही 5 वर्ष 10 वर्ष योजना हाम्रो यस्तो छ, त्यसलाई यसरी हामी आर्थिक रूपान्तरण गर्दैछौँ भन्ने यस्ता कुराहरू उहाँले भनिदिनु भयो भने यो अब यो समय यसै खेर नफालौँ, यी कुराहरूबाट नै यी समयलाई सदुपयोग गरौँ भन्ने
सब अवसरवादी हुन्।
अनि चुनावमा जितेपछि बजेट आउँदैन?
कुरा हो क्या आचार्यजी। जो पनि बालेन मात्रै होइन, जो सबै नेताले
बजेटमा नि प्रष्ट खाका नीति ल्याउन नसक्ला नि त, कुनै न कुनै त आउला नि त सबै
कुरो हेर, कुरो
अब
कुरा।
हो,
सुन्नु
ए
कहाँबाट उठेको
सक्छन्
न यहाँ
चुनाव अघि नि तपाईँहरूले
सक्छन्,
ल हामी बोल्छ यार।
आचार्यजी,
विकास गरिदिनु पर्ने,
सक्छन् के सक्छन्।
ए एक नेता बोले
ओहो,
आचार्यजी,
नथाक्ने यार।
चुनाव अघि
अँ भनिदिनु पर्ने
हामी बोल्छौँ।
नै पहिले तपाईँहरूलाई युरोप बनाइदिनु पर्ने होइन?
तपाईँलाई, स्विजरल्यान्ड बनाइदिनु पर्ने, युरोप बनाइदिनु पर्ने, तपाईँलाई स्विजरल्यान्ड बनाइदिनु पर्ने।
आचार्यजी, तपाईँकोमा आचार्यजीलाई अब अब बालेनलाई गगनलाई के भोलि गएर चाहिँ तपाईँको आर्थिक विकासको खाका के हो, भोलि देशलाई कसरी समृद्ध बनाउन चाहनुहुन्छ भनेर कसैले सोध्यो भने मेरो घोषणापत्र हेर भनेर भनिदिने कि आफ्नो केही कुराहरू सबै कुरा नआए नि केही कुराहरू चाहिँ भन्ने त ल भन्नु त।
यस्ता छन् यी यिनीहरूलाई नि बिहान सही समयमा उठ्न सक्दैनन्,
अरू परिवर्तन सर बोल्न खोज्दै हुनुहुन्छ।
बिहान सही समयमा उठ्न सक्दैनन्, कराउँछन्।
परिवर्तन सर बोल्न खोज्दै हुनुहुन्छ, एकछिन बोल्नु।
केही त भन्नु पर्यो नि, केही त त्यो विषयमा जानकार हुनु पर्यो नि त
रन्जी त्यही त भनिहाल्नु
ल
देश हाँक्ने
यस्ता छन्
हाम्रो कृष्णजीलाई बोल्न दिनुहोस् त कसैले, कृष्णजीलाई।
मान्छेले। ल ल ल किन्जी प्लिज।
ल साथीहरू सबैलाई नमस्कार।
हो कृष्ण सर, कृष्ण सर।
अनि रासपामाथि शङ्का उपशङ्का धेरै भयो होइन, यस्तो नगरौँ। अनि म के भन्न चाहन्छु भने एकजना यहाँ चन्द्रप्रकाश बानियाजीले एउटा राम्रो प्रश्न उठाउनु भएको रहेछ होइन। थोरै मलाई 1 मिनट 2 मिनट जति टाइम दिनु है त, म यहाँ पढ्न चाहन्छु। यो एउटा विदेशी नागरिक चाहिँ नि नेपालमा आएर चुनाव लड्छ, पटक पटक मन्त्री बन्छ, विदेशी नागरिक ठहरिएपछि सांसद पद जान्छ, तर गैर नागरिकले ढाँटेर चुनाव लडे बापत मन्त्री जस्तो जिम्मेवारीमा बसे बापत दण्डित हुनु पर्दैन, कारवाही चल्दैन, बरु एकै दिनमा अर्को नागरिकता बनाइदिएर पुनः चुनाव लड्ने अवसर दिइन्छ। अब त्यही कुरा अमेरिकामा हेर्ने हो भने चाहिँ अमेरिकी
माइक बन्द नगर्यौ न यार किन्जी, माइक अन गर्नु है, माइक बन्द भएको छ है किन्जी, माइक अन गर्नु।
के भयो नगर्नु न, अनम्युट गरिदिनु भयो कसले। यसरी त भयो नि यार।
यसरी कसरी हुन्छ साथीहरू?
त्यही त।
यसरी हुँदैन नि।
यो मुख थुन्ने प्रयास चाहिँ नगरौँ है।
एउटा विदेशी नागरिक आएर चुनाव लडेर तपाईँको उसलाई केही कारबाही नै छैन। के यही हो हाम्रो चाहिँ नि, यही हो मुलुक, यही हो संयन्त्र? यो संयन्त्रले गर्छ भनेर पताइदिनुपर्छ, पताइदिने हामीले। यही हो अदालत, यही हो प्रशासन, यही हो सरकार।
होइन, गल्ती त्यही ओली बौलाएको हो क्या। तपाईँको ओलीले सरकारमा पठाउँदैन थियो रासोपालाई, हेर्नुहोस् 21 सिटलाई गृहमन्त्री दिने, एजुकेसन मिनिस्ट्री दिने, बौलाउने त ओली नै हो नि।
ए बहुदलीय उसमा हुन्छ क्या 21 सिटलाई गृहमन्त्री दिने यति दिने भन्दै आउनुभयो तपाईँको कुरा फेरि तपाईँ 21 गते चुनावै हुँदैन, तपाईँ चुनावको
ल रासोपालाई टाउकोमा
32 सिटे
बारेमा बोल्दै नबोल्नु
चढाउने अनि
प्रधानमन्त्री भएको होइन।
क्या, फागुन 21 गते चुनावै हुँदैन त।
रासोपालाई टाउकोमा चढाउने अनि अहिले त्यही मान्छे एकजना मान्छे निस्किँदाखेरि सबै सबै
अनि हुँदै नहुने चुनावको किन हामी गफ गर्ने, अरू कुरा गफ गरौँ। अब मार्केटतिर आउँ, हुँदै नहुने
अनि
कुटुटुटु
चुनावको गफै नगरौँ।
आयुष चाहिँ आयुष
फागुन
राजीनामा दिएर
भाइ अनि
21 गते कुनै पनि हालतमा
हिँड्ने, अनि भोलि रासोपा त्यही
साथीहरू,
चुनाव हुँदैन,
मान्छेको संस्थाको हो तपाईँको, यो इतिहास बताएको हो।
त्यही आयुष
इतिहास बनाउँदा दुख्छ होला, काँडा बित्छ होला, हेर्नुहोस्
हुँदै नहुने चुनावको गफै नगरौँ के जनता जनार्दनजी, हुँदै नहुने
भाइ त्यो
इतिहास तपाईँहरूले बिर्सिनु होला, हामी इतिहास बिर्सिँदैनौँ,
चुनावको गफै नगरौँ।
त यो हाउसमा भन्दा अरू केही देखिनँ है।
बुझ्नुभयो नि।
32 सिटे प्रधानमन्त्री हुन पाउने, 21 सिटे गृहमन्त्री हुन नपाउने।
गृहमन्त्री हुन नपाउने।
त्यही भने त्यो
होइन, यस्तो हो, टाउकोमा चढाएको चाहिँ
गृहमन्त्री भए
21 सिटे
होइन,
चान्चुन हो देशको
ए
प्रधानमन्त्री भएको होइन।
सबै, ल पुलिसदेखि लिएर सबै जिल्ला
त्यो चाहिँ कस्तो
तपाईँहरू चाहिँ कुहिएकै आलु है।
प्रशासनदेखि लिएर
तपाईँहरू पुरानो
RB sir,
एकजना
बौलाइरहेछ गृहमन्त्री।
पार्टीलाई अझै पनि समर्थन गर्नुहुन्छ भने
RB sir, RB sir,
हजुर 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 के ल भन्नु,
यो सबै गल्ती बौलाएको ओलीले नै हो।
RB sir, मैले अघि भन्दै गर्दा साथीहरूले यहाँ माइक म्युट गरिदिनु भयो। भन्न खोजेको कुरो के हो भन्दाखेरि एउटा अमेरिकी नागरिक होइन नेपालमा आएर चुनाव लड्दाखेरि अमेरिकाले चाहिँ नेपाली नागरिकलाई चाहिँ यो गैर कानुनी आयो भनेर चाहिँ हतकडी लाएर डिपोर्ट गर्ने र जेलमा कोच्ने गर्ने होइन, नेपाल सरकारले चाहिँ कारवाही गर्नु पर्दैन।
ल भन्नु नि त भन्नु।
अब के अरे गैर कानुनी रूपमा अमेरिकी नागरिक आएर खुलेआम यहाँ चाहिँ ज्यादती मचाइरहेछ।
नेपालमा अमेरिकाको नियम लाग्छ कि नेपालको कानुनले काम गर्छ ल भन्नुहोस् त?
नेपालको कानुनले कारवाही गर्नुपर्छ कि पर्दैन? सोझा साझा जनताले मात्रै कारवाही गर्ने हो
पर्छ
अनि अमेरिकासँग किन तुलना गर्दै हुनुहुन्छ तपाईँहरू?
के छ? त्यो चाहिँ प्रश्न हाम्रो आरबी सरलाई मात्रै हो।
पर्छ त्यहाँ, अब
आरबी सर ल भन्नुहोस्।
किन अमेरिकासँग तुलना गर्दै हुनुहुन्छ?
त्यहाँ पर्छ, नरमपना अप्नाइएको हो त्यो बेलामा, नरमपना अप्नाइएको हो त्यो। केही अब त्यहाँ त्यो सरकारमा जाँदा पनि ओलीले माया गरेर होइन कि पछि मैमत्ता भएर बिग्रिन्छ भनेर पठाइदिया हो। तर राष्ट्रवाद त्यो बेला सरकारमा जान्छ नहुने हो। दोस्रोपल्ट पनि रविजी म गृहमन्त्री नै हुन्छु भनेर नगए भए राम्रो हुन्थ्यो, किनभने उहाँलाई मुद्दा पनि थियो, इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुराहरू पनि थिए, नगए भए राम्रो हुन्थ्यो। नगए भए उहाँहरूलाई अझ बढी फाइदा हुन्थ्यो क्या, त्यो नजानु पर्ने हो।
होइन, यस्तो हो आरबी सर, यो कुरामा चाहिँ के हो भन्दाखेरि अमेरिकाको नागरिक छोडिसकेको मान्छेलाई डिपोर्ट गरेर कहाँ पठाउने? कुन देश पठाउने? भानुआटु?
तपाईँको भुटान पठाइन्छ त, भुटानले नेपाल लखेटिदियो फेरि अस्ति, भुटानको नागरिक भनेर भुटान पठाइदियो, भुटानले नेपाल पठाइदियो।
होइन,
यस्तो चाहिँ के हुन्छ?
ऊ पहिला नेपालको नागरिक थियो, अमेरिका गयो, अमेरिकाको नागरिकता छोड्यो, तर नेपालको लिएन। अब उसलाई चाहिँ कहाँ पठाउने? डिपोर्ट गरेर पठाउने चाहिँ कहाँ?
अब पठाउँदा नेपालै पठाउने हो, उसको ओरिजिन नेपालै देखिन्छ। अब यहाँ आएर फेरि नागरिक लिएर प्रोसेस गर्न पऱ्यो क्या, नियोजन दिएर केही अब पुरानो रद्द भइसकेको नागरिकतालाई नै युज गर्न पऱ्यो, जस्तो कारवाहीको भागीदार हुनु पऱ्यो नि त।
ओ हो, उसले नलिएको नागरिकता मात्र हो नि त। उहाँले भने अनुसार त उहाँले त डिपोर्टै गर भन्नुभयो।
होइन, डिपोर्ट गर्यो ठिक छ। अब यहाँ आएर उसले त्यो पुरानो नागरिकता त रद्द गरिसकेको हो नि त। त्यो अब यहाँ चाहिँ रद्द भएको थियो नि, तर अमेरिकामा चाहिँ रद्द गरी भनेर नयाँ अर्को लिइसकेको हुनाले फेरि रिप्रोसेस गरे भए हुन्थ्यो। त्यो थाहा नपाएको चाहिँ होइन। यो कुराले यत्रो इस्यु उठाउला भन्ने चाहिँ अब याद भएन होला, त्यही हो कुरो।
प्रोफिट अहिले भुरुरो मान्छे किन तल फालेको भन्नु त भर्खरै? मलाई, मिस्टर बुल सरलाई, परिवर्तन दाईलाई भुरुरो पारेर तपाईँले किन मान्छे झारेको?
अँ, त्यही त नि, कसले जम्मै माथि तल फालेछ नि त, जम्मै फेरि हात उठाउँदै थियो बिचरा, के हो यस्तो?
रवि त दियोस् भन्नु, रविको मुद्दा लागेर सबै मन्त्रीहरूले राजीनामा दिएर त्यत्रा खेलकुददेखि लिएर तपाईँको शिक्षा मन्त्रालय सुमनादेखि लिएर सबै दिँदा किन राजीनामा दिएर हिँडेका त? रासोपालाई प्रश्न हामीले गर्न नपाउने हो कि निकाल्ने हो रुमबाट?
प्रश्न गर्न त पाउने कि जनता जनार्दन, तर तपाईँ बोल्नुभयो कि हाम्रो के अरे गगन थापा किन सभापति भएर फागुन 21 गते चुनाव त हुँदै हुँदैन भन्दा अरू मेरो मानस पटलमा केही कुरै आउँदैन।
ल हेर्नुहोस्, झोलेपन्थीको पनि एउटा लिमिट हुन्छ।
हेर्नुहोस्,
मैले भनिसकेँ त, त्यसमा कुनै दुईमत छैन। फेरि दोहोऱ्याउनु पऱ्यो भने दोहोऱ्याउँला।
चुनाव हुँदैन होइन त?
मैले अहिलेदेखि भने हो त हजुर, अहिलेदेखि भने हो र के कुरा गरे भने म तपाईँ जस्तो कुरा चेन्ज गर्ने मान्छे होइन, तथ्यमा आधारमा रहने मान्छे हो।
भगवान् कसम यार, फागुन 21 गते चुनाव भएन भने त जिन्दगीभरि तपाईँ फोटो राखेर तपाईँलाई पूजा गर्छु यार म त। तपाईँ एउटा दूरदर्शी यतिको मान्छे यो हाम्रो देशमा जन्मेको कोही पनि छैन भनेर म तपाईँलाई साँच्चीको एउटा हुन्छ नि।
तपाईँ अर्कै बखडा जित्नुहुन्छ। अहिले मैले के को कुरा गरिरहेको छु, एउटा कुरा गरिरहेको छु, म कुरा गर्छु आगराको, तपाईँ कुरा गर्नुहुन्छ गाग्राको।
आगराको कुरै छैन, 6 महिनादेखिको तपाईँको यही लाइन छ।
राजसभालाई प्रश्न राख्न पाउने कि नपाउने, पहिलो प्रश्न
यो त म त चुनाव हुन्जेलसम्म फागुन 21 गतेसम्म त तपाईँलाई यो कुरामा त म कहाँ छोड्छु र?
सोध्नु न त। मैले भनिसकेँ त, म तपाईँ जस्तो चेन्ज गर्ने मान्छे होइन। आजसम्म मैले बोली वचन चेन्ज गरेको छैन।
त्यही त, जस चुनाव हुँदैन नि फागुन 21 गते
राजेशजीले चाहिँ चुनाव भइसकेपछि नै चुनाव हुँदैन भन्नुहुन्छ उहाँले पछि।
हुँदैन, अझै पनि हुँदैनमै हुनुहुन्छ। हुन चाहिँ हुन्छ तर सर्छ, तर फागुन 21 गते हुँदैन।
मैले भने हो त, मैले भनेको छु कुरा चेन्ज गर्छु गर्दिनँ भनेकै छु त।
22 यहाँ सुन्नु, 22 गतेपछि चुनाव हुँदैन नबोल्नुहोस् है, चुनाव भइसकेको हुन्छ नि फेरि।
मैले के मैले भने होइन भन्छु र? ठिक छ।
ल ठिक छ, ठिक छ। हाम्रो नवराजी आउनु भएको तल, नवराजी ल माथि आउनुहोस् न यार, यहाँ गरमा गरम गफ भइरहेको छ, यसमा आउनु।
उद्धव दाई पनि चुनाव हुन्न भन्दै हुन्छ त यार, साँच्चै हुँदैन कि क्या हो? उद्धव दाई पनि हुँदैन भन्दै हुन्छ त।
यो मैले
अहिलेसम्म त हुन्छ जस्तै लाग्छ हो आचार्यजी हामीलाई चाहिँ। अब के केही कथम कदाचित केही त्यस्तै पऱ्यो भने अलिकति सर्ला, नत्र भने त 99% चाहिँ मलाई हुन्छ जस्तै लाग्छ है।
साथीहरू कहाँ अझै पनि चुनाव हुँदैन भन्ने दिमागमा हालेको हो है अचम्म।
मोटो नदिनु है, मलाई चाहिँ मोटो नदिनु है।
हजुर,
हुन्छ म्याम, हुन्छ, ल हुन्छ।
हामीसँग कुरा छ।
अनि के भयो त फेरि सुनसान भयो त एकैचोटि हानाहान गरौँ न हौ। ए कोही घन्टी आउनुहोस्, कोही सूर्य आउनुहोस्, कोही रुख आउनुहोस्।
त्यही त, त्यही त, यसो यसो सुनसान नगरौँ त।
रासोपालाई प्रश्न गर्दा किन यो कुरा मोड्छन् र बनाउँछन्, यो प्रश्न चाहिँ मेरो हो।
अनि राष्ट्रपालाई चाहिँ प्रश्न गर्दाखेरि राष्ट्रपाको एउटा नेताले चाहिँ बिग्रिसकेका ध्वस्त भइसकेका संरचनाहरू चाहिँ राज्यले चाहिँ परिवर्तन गर्नुपर्छ, यिनीहरूलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने कुरा गर्दाखेरि त तपाईँहरूलाई टाउको दुख्ने काहीँ नभएर अनि ती राष्ट्रपा भन्नेहरू चाहिँ उफ्रिँदैनन् त।
रोजगारी दिनुपर्छ लन्जी।
तपाईँहरूको प्रश्नै गलत छ।
रासोपासँग जादुको छडी छ भन्ने सोच्नुहुन्छ कि के हो होइन? अब त जादुको
होइन, ठिकै छ त्यो भन्नु
यो काला काङ्ग्रेसको मुखै कालो हुन्छ, बोली नै कालो हुन्छ, मान्छे
छडी आइसक्यो।
त्यो नराम्रो छैन त्यो समरसले उहाँले भनेको कुरो ठिकै छ।
काला हुन्छन् के, प्रोफाइल पिक्चर नै कालै हुन्छ।
यो राजसभा आउँछ पार्टी बनिसकेका छैन कि, यो त खालि प्लेटफर्ममा जम्मा भएको छ। यो के हुने नीति कता केही बनेकै छैन यो।
ए सर, तपाईँलाई देश बनाउँछु, म कल कारखाना खोल्छु, नयाँ रोजगारी दिन्छु, देशलाई उन्नतितर्फ लान्छु भन्ने मान्छेलाई अब के पार्टी चाहिन्छ?
होइन, पार्टी ठिक छ, पार्टी नै भयो, त्यो नराम्रो भनेको छैन, राम्रै छ त्यो कुराहरूलाई।
कहाँ कुन चाहिँ संविधानमा लेखाएको छ?
न त्यसलाई उल्टो अर्को तरिकाले नहेरौँ न अहिलेसम्मलाई।
मान्छे पार्टी छैन, पार्टी छैन। 3 करोड जनता भनेको घन्टीको सदस्य हुन्। ल तपाईँले के गर्न सक्नुहुन्छ? ल गर्नुहोस्।
यस्तो पनि कहाँ हुन्छ, नचाहिने ओभर एक्सपेक्टेसन गर्नु हुँदैन कि।
तपाईँ पार्टी खोलेर नचाहिने ओभर एक्सपेक्टेसन रे।
त्यो हो, त्यो सही ब्यालेन्स कुरा गर्नुपर्छ।
तपाईँलाई चाहिँ पार्टी खोलेर तपाईँलाई चाहिँ पार्टी खोलेर कसैको गुलाम बनेर ज्यान रहन्जेल, सास रहन्जेल, रगत रहन्जेल चाहिँ भोट हाल्नुपर्ने होइन? बात गर्दै हो। 3 करोड नेपाली सबै नेपाली हुन्।
अनि त्यो
ल नेपालीको एउटा मात्र पार्टी हो, घन्टी हो। ल तपाईँलाई केही छ भन्नु अब?
विकल्प
त्यस्तो त्यस्तो हुँदैन पिपीजी, तपाईँको कुरा कुनै पनि हालतमा सहमत हुँदैन।
घन्टी मात्र
तपाईँलाई चित्त बुझ्छ भनेर हुन्छ पिपिजी?
यहाँ कति पार्टी त यहाँ।
एजेन्डा के थियो हाम्रो?
सुन्नु न,
एजेन्डा के थियो? कुरा केमा भइरहेको थियो? कुरा कतातिर गयो? सरहरू त बेला बेलामा भट्किँदो रहेछ।
त्यही त नि कुरा कुरा अन्तै लिएर गयो त नि अब हाम्रो एजेन्डा थियो।
होइन, पिपिजी भन्छ 3 करोडको पार्टीको रासोपा अरे किन रासोपा चाहिँ सबैजना त्यहाँ भएका जति नेता सबै राम्रा छन् भन्ने छ? अनि एमाले काङ्ग्रेसमा चाहिँ सबै नराम्रा छन् भन्ने छ?
तिन सुन्नु न, सुन्नु न, 3 करोडमा कोही फटा पनि छन्, कोही चोर पनि छन्,
पार्टी को भए पनि जिताउनु पर्यो कि राम्रा राम्रा मान्छे सबै नेपाली हुन् नि त,
हो।
कोही डाँका पनि छन्, कोही लुटेरा पनि छन्, कोही हतेरा पनि छन्,
किन पार्टी विभाजन गर्ने? मैले यही भनिरहेको छु, मैले यही भनिरहेको हो पहिलो दिनदेखि।
कोही विद्वान छन्, कोई महाविद्वान छन्, कोही साधु छन्, कोई
सबैको ठेक्का नल्याउँ न,
राजसभामा राम्रो छन् भन्दैमा
सन्त छन्,
हामी आफ्नो कुरा गरौँ।
सबै त्यो पार्टीलाई जिताउनु पर्छ भन्ने जरुरी छैन कि।
कोही राजा छन्, कोही महाराजा छन्, कोही प्रजा छन्। तर के हो भने यो पालिको भोटमा तपाईँलाई दिन मन छ भने दिनुहोस्, दिन मन छ भने नदिनुहोस्।
तर के हो भने नेक्स्ट चोटिको पालिमा चाहिँ राम्रो व्यक्ति उठाउन सक्छन् भन्ने कुरो हो। तपाईँ पार्टी भनेर जानुहुन्छ भने एउटा पार्टीले सधैँभरि एउटा व्यक्तिलाई पोस्या छ, पोस्या छ, पोसिरहन्छ के। ऊ गलत भए पनि पार्टीको पछाडि लाएर ऊ पोसिरहन्छ, माथिबाट तलबाट उचालिरहन्छन्, ऊ मासतिर बढ्दै जान्छ। तर के हुन्छ लास्टमा? केपी ओलीको हालत हेर्नु, देउवाको हालत हेर्नु।
पिपिजी, एकचोटि क्लियर पारिदिनुहोस् त। अरू पार्टीका झोलेहरू हुन् होइन, अरू पार्टीका झोलेहरू हुन्, रासोपाको घन्टीहरू हुन् भनेर भनिदिनुहोस् एकपटक।
हो।
हामी चाहिँ घन्टीहरू हौँ है।
होइन, त्यो पनि नभनौँ के मैले भन्न खोजेको के हो भने 3 करोड नेपाली सबै घन्टीमा हुन्। एउटा कुरा बुझ्नुहोस् यो पालिको लागि है।
त्यस्ता त्यहाँ नचाहिँदो हावा कुरो नगर्नु पिपिजी,
फेरि
भन्नुहोस् होइन पिपिजी, 50 लाख 50
नहुँदो कुरो गर्दै नगर्नु क्या।
यो पालि ल
लाख जनताले भोट चाहिँ यसपालि घन्टीमा समानुपातिक ठोक्छन् भनेर चाहिँ भन्नुहोस् पिपिजी।
ए हाहार गरेर त हावाको तालमा चाहिँ माओवादी पनि आउँदा पनि त्यसरी नै बढारिएर आएकै थियो। अहिले त्यसरी यो चाहिँ डाङडाङ र डुङडुङ अहिले उरन ठेउला केटाहरूको तालमा आएको पार्टी यसले चाहिँ सबै संसारै जित्छ।
कहिले
चाहिँ तपाईँले उयो प्रचण्डले चाहिँ अब 10 वर्षमा त के अरे दक्षिण एसियाको त नम्बर 1 भयो भयो, विश्वकै नम्बर 1 कन्ट्री बनाउँछौँ भएर प्रचण्डले भन्दा ताली बजाउने हामी त्यही तिनै हौँ। अहिले राजसभाको मामला आयो भन्दैमा अहिले यो हावाहुरी हुन्डरी चलेको बेलामा 3 करोडी राजसभाको साथमा छौँ भनेर पिपिजीले भन्दै गर्दाखेरि सरम मान्नुहोस् के, यस्तो कुरा त सही हुँदै हुँदैन नि हामीलाई।
सुन्नु
पिपिजी, तपाईँले चाहिँ सरम मान्नुहोस् होइन, समानुपातिकमा 50 लाख इतिहास रच्यो
आचार्यजी, आचार्यजी, मन शान्त पार्नुहोस्, मन शान्त पार्नुहोस्, धैर्य गर्नुहोस्।
सामान
भोटले
म भन्छु रासोपाको, सुन्नु न,
आउला, हावा हुन्डरीमा आउला।
यस्तै राष्ट्रपति एक
रासोपाको नीति भनेको हायर एन्ड फायरको नीति हो। राम्रो मान्छेलाई राख्ने, नराम्रो मान्छेलाई निकालिदिने, बुझ्नु भएन? राम्रो मान्छे राख्ने, नराम्रो मान्छे निकालिदिने।
होइन,
ए पिपिजी,
भोलितिर के हुन्छ?
यथार्थमा रहेर बोल्नुपर्छ क्या।
तपाईँ हामीले निकाल्ने होइन, त्यहाँ त कुनै त्यहाँ त राम्राले चाहिँ राम्रो चाहिँ निक्लिन्छ, नराम्रो चाहिँ बस्छ। नराम्रो र राम्रो निकाल्ने हो पार्टीमा त जुनसुकैमा नि।
त्यो हो, त्यो हुन्छ।
अहिले
जसले के भने
भन्नलाई मात्रै हाम्रो राम्रो, हाम्रो हिसाबमा त राम्रो बस्दै हुन्थ्यो तपाईँ हाम्रो हिसाबमा त, तर पार्टीमा त्यस्तो नहुँदो रहेछ।
छैनन्, राम्रा छैनन्, राम्रा पनि छैनन् नि, तर राम्रा पनि छैनन्।
अब हामीले व्यक्तिलाई मात्रै अगाडि लगाएर नि नहुने, किनभने संस्था बलियो हुनु पर्यो, पार्टी बलियो भए मात्रै अन्त त्यसले लड्न सक्छ अर्को पार्टीसँग।
हो हो,
व्यक्ति लडेर त भएन, पार्टी पनि चाहियो चाहियो।
तपाईँले भनेको कुरा पनि एकदम सही हो। हेर्नु आरबी सर, मैले मान्छु, तर के हो भने यहाँ व्यक्ति बलियो होइन, यहाँ संस्था बलियो हुन थालेपछि के हुन्छ भने नि, संस्थाले चाहिँ नराम्रा व्यक्तिहरूलाई माथि धकल्दै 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 त्यो लाने मान्छेहरूको प्रवृत्ति चाहिँ धेरै छन् क्या फेरि नेपालमा।
त्यस्तालाई चाहिँ सहयोग गर्नु भएन जनताले, कुरा बुझेर त्यही हो कुरो।
हो, अनि जनताले कुरा सबै कुरा जनताले नबुझेर त समस्या छ नि यहाँ। राम्रा मान्छे जति त बाहिर निकाल्दै जाने, लात हाल्दै जाने, नराम्रो मान्छे चाहिँ गुन्डा सुन्डा भ्रष्टाचार गरेका, पैसा खाएका, लुटेका, ठगी धन्दामा लागेका, गुन्डागर्दी गरेका, मान्छे मारेका मान्छेहरूलाई चाहिँ चुनावमा उठाउने, ढोगाउने, भोट हाल्ने, पैसा खिलाउने सबै त्यो भएको हो के।
त्यो त्यो होइन कि यसो छ कि राजसभाको पनि स्ट्रक्चर भनेको अहिले 4 वर्ष लगभग भइसक्यो, न चुनिएको छ न महाधिवेशन भएको छ। कताबाट मान्छे सामसुम पारेर यता तानतुन पारेर त्यो के अरे पार्टीको स्वरूपै आएको छैन कि त्यहाँ तल चुनिएको खै त महाधिवेशन गरेर चुनिनु पर्यो नि अध्यक्ष पनि। अनि त्यो त्यहाँ के डेमोक्रेटिक त्यहाँ चलेको छ त डेमोक्रेटिक?
हुन्छ होला, धैर्य गरौँ न, पक्नु न, तपाईँहरू किन आत्तिनुहुन्छ? एकैचोटि छोरा जन्मेर दौडिँदैन नि त म्याराथन त, उसलाई त 20 वर्ष लाग्छ म्याराथन दौड्न त।
4 वर्षसम्म पनि महाधिवेशन हुँदैन पार्टीको, महाधिवेशन हुँदैन। 4 वर्ष महाधिवेशन नहुने पार्टी कसरी त्यो?
हुन्छ, त्यो पनि होला नि, आश गरेर बसौँ न।
त्यहाँ अहिले अब सबै प्राइमेरी इलेक्सनमा अब एउटाले तल गर्ने भयो, अरूलाई माथि के अरे टिपेर दियो, सबै तलका सबै राजीनामा गरेर हिँड्न थाले। अब स्थिति त्यस्तो छ त्यहाँ पनि।
छोडिदिनुहोस् कि त्यो हिन्दीलाई त्यस्तो गरेर छोडिदिनुहोस् कि मनमा छैन भन्नु
तर त ऊ हुनुपर्छ के महत्त्व सत्तामा जाने मात्रै महत्त्वाकांक्षी राख्नु हुँदैन नि, बेस बनाएर
आचार्यजी,
हुँदैन।
पार्टीले बिस्तारै जाने हो नि। एकैचोटि हुन्छ त पार्टी।
हजुर हजुर दाइ, हजुर आर्मी दाइ।
आचार्यजी, अलि म्यासेजमा यसो हेर्नु त, अहिले फेरि यहाँ अहिले फेरि हाम्रो अनुजी रिसाउनु भयो भने साह्रै नराम्रो हुन्छ है, विचार गरेर कुरा गर्नु है साथीभाइ।
ल ल, अनुपको पालो ल।
त्यही त म्यासेज अलि भएन।
किन के भएको छ र? अनि यो त हाम्रो भाइ होइन र भनेको, यो भाइले पनि यस्तो लेख्छ र भने।
प्रफिट भाइ हो।
त्यही त भने ठिकै छ।
हो। ल अब हामी कुरा गरौँ।
भयो, लन्च डिलिट भइसकेछ, भयो अब लन्च।
त्यो त्यही त मैले त्यो त कुरो गइनँ, मैले पढ्न त पढेको थिएँ, तर अब यसो दिदीलाई जिस्काउनु भएको होला नि त, दिदीभाइको पनि यसो कुरा हुन्छ नि त भनेर होला भनेर।
त्यही त हाम्रो यहाँ दिदी दिदी बहिनी आमा अब सबैजना सुन्नुहुन्छ, अब म्यासेज चाहिँ हेर्नुहुन्छ, अब त्यस्तो नलेखिदिनु न।
अनि ठिक छ ठिक छ, त्यो नजाउँ।
अब मैले नाम भनिनँ, मैले अब बुझेकै मान्छे हो, अब त्यस्तो केले।
होइन, उहाँ दिदीभाइको कुरा भइराखेको हुनसक्छ, त्यो मजाकमा लेख्नु भएको होला भनेर मैले इग्नोर गरेको हो। किन लेख्नु भएछ यस्तो भन्ने मलाई पनि लाग्यो त्यो लाग्न चाहिँ।
आचार्यजी, अनि तपाईँलाई के लाग्छ यो पालि के हुन्छ कसो हुन्छ? तपाईँको प्रेडिक्सन चाहिँ केही छैन यो पालिको?
के चुनावी माहौलमा जत्रो तपाईँहरूले सोच्नु भएको छ पुरै रणाको मच्चेर यो हावा हुन्डरी आएर अब सबै कति सिट छ भएको जति प्रत्यक्षतर्फ 165 कति अरे मिस्टर बुल सर, यतिमै राजसभा आउँछ जम्मै भन्दै हुन्छ।
चुनावी माहौल। घन्टी।
तपाईँहरू सपनाको दुनियाँमा रमाइराख्नु भएको हुनुहुन्छ। ठाउँ गाउँमा माहौल फरक छ हेर्नुहोस् होइन।
होइन।
चुनावी अभियान भनेको त्यहाँ तपाईँको धेरै कुराहरू हुन्छन्, अलि धेरै कुराहरू छन्, त्यो कसैको पनि ठुलो बहुमत आउँदैन।
अर्कै गाउँमा भेटमा पनि रास्वपा प्रेमीहरू धेरै भएको छन् होइन। घन्टी चाहिँ सबैले बजाउने देखिएको छ। त्यो हुँदै गर्दाखेरि समानुपातिकमा 50 लाख भोट र प्रत्यक्षमा 60 जनाले जित्ने चाहिँ हामीले आकलन गरिसकेका छौँ पहिलेदेखि नै। तपाईँहरू ढुक्क हुनुहोस्।
लाख 50 लाख
यसपालि रासो
प्रत्यक्षमा कति भन्नुभयो?
समानुपातिकमा 50 लाख आयो भने कति सिट आउँछ? अन्ठानब्बेजी, ल भन्नु त, तपाईँको अनुमानमा 50 लाख आउँदा समानुपातिक कति सिट आउँछ?
55 सिट लगभग 50 50देखि 55को बिचमा कति आउँछ हिसाब
50
एक करोड,
गर्नुपर्छ।
भनेपछि त्यही 90 लाख हो भने 9
एक करोड मध्ये 50 50
60
6
लाख आउँछ।
60 60 60 सिट आउँछ, 60 सिट।
54। त्यही 50 55 नै हो। 55 सिट जति भनौँ न, 50 55, 50
पचास एक करोड
अनि बहुमत आयो त
50 6 115।
1 करोड 7-8 लाख भोट खस्छ होइन।
120 भयो त बहुमतै भएन नि।
1 करोड 7-8 लाख भोट खस्छ।
त्यति।
पार्टी हुँदैन नि हजुर, राष्ट्रिय पार्टीको मात्र भोट काउन्ट हुन्छ नि, त्यसमा एक करोड भन्नुहोस् न ल।
हेर्नु
एक करोड जनताले।
एक करोड भ्यालिड होला। एक करोड भ्यालिड होला म।
यो राप्रपाको चाहिँ हलोको चाहिँ 40 लाख म कतै जान भएन है, अरू थाहा छैन त्यहाँ अरू के के कसलाई लानु पर्छ लानुहोस् बाँडेर हेर्नुहोस् 40 लाख हलो।
दाइ एक बोट गाईलाई एक बोट दाईलाई भन्दाखेरि कति आएको थियो त्यो बेलामा हलोको?
20-25 सिट आएको थियो कि के टोटलमा गरेर बिस पच्चिस सिट।
होइन, उसमा क्या समानुपातिकमा टोटल।
त्यो चाहिँ ठ्याक्कै थाहा भएन, ल बिर्स्यो।
सबै एकमै 25 सिट आएको।
टोटल त सबै समानुपातिबाट आएको त हो नि, 17-18 लाख आएको थियो कि त्यो के अरे 18 लाख आएको थियो, 25 सिट आयो, सबै समानुपातिबाट त हो नि, प्रत्यक्षबाट त एउटा आएन।
त्यही त। आउँदैन यसपालि त्यस्तो माहौल छ र। गाई हो कि हलो हो कि के हो कि हो, राप्रपा पनि पहिला पहिला गाई पो थियो क्यारे।
राप्रपा सबै फिनिस के अरू।
अहिले हलो,
यो होइन, अहिले बढ्ने भनेको नयाँ पार्टीहरूको बढ्छ नै, हेर्नुहोस् है।
अहिले हलो हो।
अब प्रतिपक्षी पार्टीहरू बढ्छ, घट्ने काङ्ग्रेस एमालेको नै हो। अरू अब अरूको अलिकति थोरै भए पनि थोर बहुत बढ्ने नै हो कि अरूको सानो सानो
होइन, समानुपातिकमा त राजसभाले खर्लापैले तान्छ हेर्नुहोस्। त्यो अब त्यो तपाईँहरूलाई रिसाउनु खुसाउनु मुख कालो पार्नु अनुहार ठस्स पार्नु त्यो आफ्नो ठाउँमा छ।
पार्टीहरू बढ्ने नै।
राजसभाले समानुपातिकमा चाहिँ खुर्लुप्पै ल्याउँछ, खर्लप्पै ल्याउँछ।
कति कति जति ल्याउला त आचार्य, कति जति ल्याउला त अनुमान गरेर भन्नु त तपाईँको हिसाबमा?
यो चाहिँ मलाई थाहा छैन कति टोटल झर्ने हो भोट, त्यो पनि थाहा छैन, तर जे होस्
एक करोड हिसाब
होइन होइन, एक ल
धेरै नै ल्याउँछ।
गर्नुहोस् न।
एक करोड भोट भ्यालिड भयो भने, एक करोड भोट भ्यालिड भयो भने काङ्ग्रेस एमालेको पहिला 25-30 लाख, 25देखि 30 लाखमा आएको हो है उनीहरू टपमा हुँदाखेरि भनेपछि
योभन्दा पहिला
म
तपाईँको कति?
राजसभाको कति आएको?
म भनिदिन्छु। नमस्ते
26-27 लाख हो
यो
आरबी दाई,
आरबीजी,
एकैछिन है त, राजसभाको योभन्दा पहिला कति आएको?
हाम्रो आचार्य दाई, लन दाई, सबैजना दाजुहरूलाई नमस्कार है दाई।
26-27 लाख हो, 26 लाख।
26-27 लाख।
रासोपाको 11, रासोपाको 11, एमालेको 27।
कङ्ग्रेस र एमालेको त्यही 26-27 लाख त्यस्तै आएको थियो है। अनि प्रत्यक्ष चाहिँ म भन्न सक्दिनँ, तर समानुपातिकमा चाहिँ 40 चाहिँ कट्छ हेर्नुहोस् आरबी दाई।
त्यो होइन, हेर्नुहोस्, हाम्रो रिसर्चले के देखाउँछ भने 20%भन्दा स्विङ हुँदै हुँदैन भोट।
40 पर्छ ल।
हेर्नुहोस्, हाम्रो नेपालमा कहिले पनि म्याक्सिमम्
हजुर।
होइन, कहिले पनि हुँदैन थियो, तर यसपालिको त्यो माहौल हेर्नुहोस् न, त्यो अब कसरी यो 84को चुनाव कसरी 82मा भयो, त्यो सबै कुराहरूलाई हेर्नुहोस्
20% हुन्छ, 20% घटाउँछ। 20% हो स्विङ हुने भोट।
ल एकछिन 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 ओकेजी, एलबी सरको हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग समानुपातिमा कति जति आउला तपाईँको अनुमान?
न।
मैले कस्तो हिसाब गरेको छु भने 26 27, अब 26-27 लाख हो, 26 लाख काङ्ग्रेसको, 27 लाख एमालेको, त्यसबाट 20% स्विङ हुन्छ भने 30 लाख, 20%
यसो त्यति महादेव।
लास्टै कम भयो नि।
भन्दाखेरि लगभग लगभग हुने भयो त भन्दाखेरि लगभग 6-6 लाख, 12 लाख अथवा 15 लाख स्विङ हुन्छ भोट।
64मा माओवादीले कति ल्याएको थियो सर, एलबी सर?
12 लाख। हजुर,
एकछिन एकछिन, उहाँलाई भन्न दिनु, उहाँ हिसाब गर्न देऊ न अन्ठानब्बेजी के।
20% 26 लाखको भन्दाखेरि लगभग लगभग अब पाँच सात 6देखि 7 लाख एउटा पार्टीको, 6देखि 7 लाख अर्को पार्टीको स्विङ हुन्छ।
7 लाख। 7 लाख।
त्यो हुँदाखेरि अब नयाँ थपिएका होलान् पाँच चार पाँच 3-4 लाख जति, लगभग लगभग 15 लाखको यो चेन्ज हुने हो भोट। 15 लाखमा मेरो विचारमा राष्ट्रपाले 12देखि 13 लाख थप्छ, त्यही 25 लाखदेखि 26 लाख अहिलेको काङ्ग्रेस एमालेको हाराहारीमा राष्ट्रपाको आउँछ। त्योभन्दा अरू बेकारको कुरा
भने समानुपातिकमा तिनटै पार्टीको मोटामोटी उस्तै उस्तै 4-5 लाखको डिफरेन्समा मात्रै देखिन्छ भन्ने तपाईँको अनुमान?
अरू 20-22 लाख 22 लाखमा झर्छ, राष्ट्रपाको 26 27 लाख हुने हो, त्यही हो हुने हो सिनारी हो, त्यही हो। त्यो तुलनामा
तपाईँको हिसाबले 30 लाख पर्दैन?
ए महादेव।
त्यो साइन्टिफिकल्ली हाम्रो 20%भन्दा बढी स्विङ हुँदैन कि हाम्रो के अरे इलेक्ट्रल पहिलेदेखि नै स्विङ हुने भनेको 20% म्याक्सिमम् त्यति हो।
चाहिँ के भएको थियो त्यो माओवादीको थाहा छ होला नि तपाईँलाई?
माओवादीको कति आएको थियो? चौतिस कहिले नेपालमा सबभन्दा बढी ल्याएको 36 लाख काङ्ग्रेसले हो, त्यहाँभन्दा माओवादीले 34 लाख पुर्याएको हो, 34 लाख हो पुर्याएको 64मा।
अनि त्यो बेलाको माओवादीको र काङ्ग्रेसको त्यो बेलाको भन्दा अहिले रास्वपाको के माहौल कम छ र 26 लाख मात्र आउनको लागि?
त्यो कमजोर छ। माओवादीले त ठटाएर लट्ठी लगाएर ल्याएको 80% 90% भोट झारेको गाउँघरतिर, अनि त्यसो हुन्छ त अहिले?
होइन होइन, त्यो बेला म पनि ग्रामीण भेगमै बस्थेँ, ठटाउनु पर्ने अवस्था थिएन। मानिसहरू सबैले आफ्नो स्वविवेकले हालेका मत हुन्थ्यो।
होइन होइन, अलि अलि आत्तिएर चाहिँ बरु गाउँ यिनीहरू गाउँघरमा दुःख दिनु सट्टा बरु केन्द्रैतिर गएर लुटेर खाउन् भनेर सबै मान्छेले चाहिँ उसैलाई भोट हालिदिएर चाहिँ उतै केन्द्रतिर पठाइदिएको जस्तो भइदियो क्या।
भोट त हाम्रो के अरे हाम्रो गाउँतिर मेरो इक्जाम्पल हेर्दाखेरि एकजना माओवादी कार्यकर्ता थिएन, भोट 80%ले खसेको हो कि हाम्रो वाडामा।
हो, हामीले कसलाई भोट हाल्छौँ सबै हामीले हेरेको छ, हामीले सिसिटिभी राखेका छौँ, के राखेका छौँ, हामीलाई भोट नदिनेलाई कारवाही हुन्छ भनेर गाउँघरमा हल्ला चलाएर जे भयो नि हुने चाहिँ होइन, हल्ला चलाएर यताउता गरेर उनीहरूले निचर नाचर गरेर भोट चाहिँ राम्रै झारे हुन्थ्यो त्यो बेला।
माओवादी कार्यकर्ता
ठिकै छ, त्यो केही छैन, त्यो नराम्रो कुरो नभन, राम्रै झारे हो भोट।
त्यही भएर झारेको
दिनले पनि दिएको हो।
झारेको त्यो भएर के बेकार।
यो पालि साह्रै अलि मान्छे आत्तिया थिए बरु।
माओवादीसँग कम्पेयर गरे यहीँ घन्टीहरूले जति आर्गुमेन्ट गरे नि हामीलाई घन्टी बनाउन सकेको छैन नि यहाँ।
यो
यो भनेको ओभर
आयुष,
यस्तो हो कि यो
एक्सपेक्टेसन गरेपछि भोलि ओभर एक्सपेक्टेसन गर्नु हुँदैन।
बोलेकै हुँदैन नि, यहाँ त दोहोरो कुरा गर्नलाई हो नि त।
तपाईँलाई त मान्छे बनाउनै नसकिने रहेछ त कसरी?
होइन, म आयुष सरलाई चाहिँ एउटा कुरा के भन्छ नि त होइन, यो
आरबी सर, यो निचोर्ने कुरा ठिक छ होइन, यो एकछिन पाउनु है ओकेजी। यो 40 लाख चाहिँ हलोलाई छुट्याएर बाँकी भाग तपाईँहरू यो निचो
त्यो मावलीको मह निचर्छौँ नि हामी, मह रहेछ त्यो घरबाट त्यत्तिकै निचर नाचर भनेर।
40 लाख चाहिँ यो टक्क हलोलाई छुट्याइहालौँ पहिला होइन, अनि त्यसपछि निचोर्ने कुरा के गर्ने कुरा पछि चाहिँ भागभन्डा लगाउँ है। यो पहिला चाहिँ छुट्याइहालौँ।
त्यसो गर्दा त 3 करोड 3 करोड जति भोट झर्नुपर्छ बुझ्ने, अब के गर्ने, कहाँ ल्याउने हुन्छ?
होइन, अब त्यो त्यसरी हुँदैन। हलोको पनि 1-2 लाख बढ्छ हेर्नुहोस्, अहिले मेरो अन्दाजमा 1-2 लाख भोट बढ्छ, धेरै बढ्दैन। 2 लाख हलो पनि बढ्ला। अनि माओवादीको पनि धेरै त्यति स्लाइड हुँदैन भोट, किन प्रतिपक्षी दलहरूको हुँदैन, जो सत्ता पक्षमा थिए तिनीहरूको स्लाइड हुने हो भोट।
पनि बढ्छ होला समानुपातिकमा त।
त्यो के अरे त्यही भने नि त मैले 20%भन्दा अहिले चेन्ज स्विङ भएको देखिँदैन कि नेपालको हिस्ट्रीमा। पहिलेदेखि चुनावको हिस्ट्री हेर्नु पऱ्यो नि हामीले।
हर्क साम्पाङको 10 लाख भोट आउँछ है सरहरू, 10 लाख भोट।
चुनावको हिस्ट्री हेर्दाखेरि एकैचोटि
श्रम संस्कृति पार्टीको 10 लाख भोट आउँछ कम्तीमा पनि।
आउन सक्छ।
साटीतिर नलागौँ।
हेलो, तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त, तपाईँहरू कहीँ हुनुहुन्छ?
हेर्नु साथीहरू, पार्टी साटीतिर नलागौँ, हामी नेपाली बन्न सिकौँ होइन।
अँ अँ अँ
त्यो पार्टी न साटी, पार्टीलाई गोली हान,
दस लाख होइन, त्यसको 4-5 लाख आउला, 4-5 लाख आउला।
अँ।
पार्टीलाई गोली हानौँ, हामी
यो अब हामी के गर्यौँ?
हर्कसँग चार पाँच लाख।
साथी बनौँ।
को कसलाई के के गर्यौँ, को कसलाई जितायौँ, को कसलाई हरायौँ, कसको कति भोट हिसाब किताब भइसक्यो जम्मै।
हो, त्यो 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 कुरा गर्नु छोडिदिउँ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ नेपाली बन्न सिकौँ पहिला, पार्टी साटी छोडिदिउँ।
मेरो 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 अन्दाजमा 80 सिट
हेत्तेरिका उब्लाजी, नेपाली
हामी
घन्टी।
कसले चाहिँ नेपाली
नेपाली हो कि नै यति बुझ्नुहोस् पहिला। हामी नेपाली
यहाँ सुन्नुहोस्, यहाँ
नहुने भने
हो कि नै?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भनिदिन्छु।
हो।
80 सिट घन्टीको आउँछ, 70 रुखको आउँछ, 60 एमालेको आउँछ, एमालेको आउँछ।
म बताइदिन्छु बरु, हेर्नुहोस्। घन्टीको तिनवटा
हेर्नुहोस्,
ए उब्लाजी, एकछिन पाउन्न हो।
सिट आउँछ। घन्टीको तिनवटा सिट आउँछ।
60 70 80 आउँछ। 60 70 80 आउँछ। ल हिसाब गर्नुहोस् कसरी बन्छ सरकार, अहिले हिसाब गरे पनि हुन्छ।
ल एलबिजी, एलबिजी भन्नु त भन्नु, घन्टीको कति आउँछ?
ल भ्याइयो। 80 आउँछ, 80।
80। अनि काङ्ग्रेसको?
70को वरिपरि आउँछ।
70। अनि एमालेको?
60 60।
60। अनि उसको प्रचण्डको?
प्रचण्डको 30 32 पुरानो यथावत हुन्छ जस्तो लाग्छ मलाई।
हो, लगभग 30 सिट। 8 7 15, ए 210, 240। अब 35 सिट चाहिँ अरू मधेसवादी र अर्को साङमा यताउताले बाँडेर दिने भयो।
सबै राप्रपा मधेसवादी यो गरेर अब यिनीहरू राप्रपा पनि पुरानो यथावत रहला, 14 सिट 15 सिट पुरानो यथावत रहन सक्छ के।
राप्रपा।
यो राप्रपा र माओवादी पुरानो यथावत रहन्छ भन्ने मेरो विश्लेषण।
जे भए पनि घन्टी चाहिँ समानुपातिकमा चाहिँ नम्बर वानै आउँछ, प्रत्यक्षमा चाहिँ गाह्रो छ।
सही सही।
त्यति आउँछ।
समानुपातिकमा चाहिँ आउँछ घन्टी।
काङ्ग्रेसको योपालि सही गर्छ, हेर्दै जानुहोस् न तपाईँ।
अब हामीले त्यो ओभर एक्सपेक्टेसन गर्नु हुँदैन कि यो बेकार हल्ला गरेर मान्छेले बोले जस्तो गरेर अलिकति विवेक राख्नु पर्यो नि हो।
नै नै यस्तो यस्तो यस्तो
यो खालि बेकारमा जे पायो।
राजसभा थर्ड पोजिसनमा आउँछ,
कुरा न।
सुन्नु न, तपाईँले भने सही, अरू सबैको चाहिँ गलत हो त।
थर्ड पोजिसनमा। फर्स्ट एमाले हुन्छ, सेकेन्ड काङ्ग्रेस, थर्ड रासोपा, फोर्थमा माओवादी हुन्छ, माओवादी पछि सिक्समा हर्क साम्पाङ, हर्क साम्पाङ पछि राप्रपा आउँछ। मैले अनुमान गरेको।
ल अवधिको अनुमान चाहिँ पहिलो पार्टी के हो भने एमाले भन्नुभयो।
काङ्ग्रेसको सही गर्छ सरहरू काङ्ग्रेसको।
पहिलो एमाले हुन्छ, दोस्रो काङ्ग्रेस हुन्छ, तेस्रो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, चौथो माओवादी नेपाली कङ्ग्रेस माधव नेपालसँगको पार्टी हुन्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि
अँ, अँ। पाँचौँ पाँचौँ राप्रपा, छैटौँ अर्को साम्पाङ।
पाँचौँमा पाँचौँमा हर्क साम्पाङको हुन्छ कि त राप्रपा हुन्छ।
ए ए ल ल ल ल, यति चार पाँचवटा भएपछि पुगिहाल्यो हामीलाई। ल, अब हामी सबैजना भइहाल्छौँ, अब धेरै समय बाँकी छैन।
छैटौँसम्म।
हुन्छ होइन, काङ्ग्रेसको चाहिँ 80-90 माथि जान्छ, हेर्दै जानुहोस् तपाईँहरू।
अब मेरो अनुमान चाहिँ पहिलो रासोपा, दोस्रो राप्रपा, तेस्रोमा माओवादी, चौथोमा काङ्ग्रेस, पाँचौँमा एमाले।
राप्रपा यो माओवादी नराख्नुहोस् कि राजन सर यार, मिल्दै नमिल्ने नगर्नुहोस् न।
हेर्नुहोस् न, तपाईँलाई चित्त बुझेन भनेर भयो, हेर्नुहोस् न नतिजा।
त्यो मनको लड्डु झुसमा खानु भयो नि त राजनजीले, के फरक पऱ्यो त? त्यो पहिलो त
यो त हाइड्रो बढ्दै
मेरो हिसाबले चाहिँ
तपाईँको ठिकै हो राजनजी।
बढ्दैन, ब्याङ्क मात्रै बढ्छन् भने जस्तो कुरो भयो। ठ्याक्कै
तर
होइन,
त्यताको याद आयो मलाई।
हेर्नुहोस्
तर
पहिलो त पहिलो त राजनीतिको पहिलो चाहिँ ल ठिक छ।
न, अरे तपाईँले अहिले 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 मजाक गर्नुहोस्, अहिले मजाक
अहिले
तर यो कुरा
गर्नुहोस्,
यो माओवादी र
यो
चुनाव पछाडि देउता माने चाहिँ मान्नुहुन्छ, त्यहाँबाट बल्ल थाहा पाउनुहुन्छ।
होइन होइन, मान्ने मान्छ मान्छ राजनीति, तपाईँले
राजन सरले
राजनीति
भने जस्तो भगवान्को देउता मानेपछि मान्नै पऱ्यो नि।
राजन सरको बिसौँ वर्ष सेयर बजार, राजन सर एकछिन एकछिन, राजन सरले बिसौँ वर्ष सेयर बजारमा बिताएका मान्छे, यही सेयर बजारको प्रेडिक्सन त 0.05 पनि मिलेको छैन।
ए छोड्नुहोस् कि त्यो, अरे यार त्यो मन
अब त्यो आफ्नो आफ्नो इन्ट्रेस्टै नभएको, आफ्नो लगावै नभएको सेक्टरमा प्रेडिक्सन गर्नु अघि सर।
भयो।
होइन होइन, उहाँ पनि राजनीतिज्ञ
तर तर तर
तपाईँको सुन्नुहोस्
हुनुहुन्छ है अहिले
लगाव
तर राजेन्द्र
उहाँले नि।
राजन सर, तपाईँको पहिलो चाहिँ मिल्न सक्छ होइन राजन सर, तपाईँको पहिलो चाहिँ मिल्न सक्छ, यो दोस्रो तेस्रो चाहिँ फेर्न टुप्पोमा नपर्ने चाहिँ नराख्नुहोस् भन्न खोजेको कि मैले चाहिँ।
तपाईँ सधैँ विज्ञ हुनुहुन्छ तपाईँ।
त्यो हुँदैन।
हेर्नुहोस् न, हेर्नुहोस्।
यसो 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 हुन्छ साथीहरू, यो पहिलो सिट राप्रपाकै आउँछ है, त्यो कुरा पक्का हो। पहिलो सिट गणना गरेर जो काठमाडौँ एक नम्बरको पहिलो घोषणा हुन्छ त्यो राप्रपाकै आउँछ, ल त्यो पक्का हो।
त्यो चाहिँ
एउटा त आइसक्यो
एक नम्बरमा
हुन सक्छ।
पहिलो त।
रविन्द्रले जित्ला नि त, एक नम्बरमा रविन्द्रले जित्छ नि
होइन,
पहिलो पहिलो त
एलबिजी।
मलाई
आइसक्यो त, उता टेकेन्द्रले जितिसक्यो त काङ्ग्रेसको निर्विरोध।
कहाँ त्यो निर्विरोध भएको छैन नि, निर्विरोध भएको छैन त्यहाँ।
दोस्रो भन्नु।
पहिलो त्यहाँबाट आउँदैन सर, पहिलो त उता मनाङ मुस्ताङबाट आउँछ। त्यो 1000 कि 2000 भोट गर्नु भने एउटा सांसद चुनिन्छ, त्यहाँबाट आउँछ।
हुँदैन, गणना ढिलो हुन्छ। मनाङमा
मनाङबाट आइसक्यो भने निर्विरोध भइसक्यो।
भएको छैन त्यहाँ, अर्को बेकार हो त्यो, हल्ला रहन्छ नि, कहाँ भएको छ र, छैन त्यहाँ, अरू छन् उम्मेदवारहरू।
नेपालीको पहिलो र दोस्रोमा काङ्ग्रेस र रासपाको त्यही दुइटा हो कि पहिलो दोस्रो त्यही दुइटा पार्टीबाट हुन्छ नि, हेर्दै जानु सरहरू।
पहिलो जितुवा चाहिँ त्यहाँबाट आउँछ, पहिलो विन। त्यो 2000 कि 3000 मतदाता छ एउटा सांसदको लागि।
अरू यो यो राप्रपा साप्रपा चाहिँ नराख्नुहोस् भन्न खोजेको मात्र हो कि राज सर भनेको अलि अनुभवी मान्छे हो, उहाँको एनालाइसिस चाहिँ मिलोस् भन्ने भनेको।
तपाईँ बुम सर, तपाईँ फाल्टु कुरा नगर्नुहोस्। तपाईँ 3200मा टोपी लाएर बस्ने मान्छे बजारको बारेमा धेरै जाने चाहिँ नभन्नुहोस् होइन। त्यो अहिले अकल झुकल सर्ट टर्ममा एक दुई पटक मिल्यो मिल्यो भन्दैमा तपाईँ सर्वविज्ञ चाहिँ होइन होइन।
राजनजीको इच्छा हो नि त त्यो। हो राजनजी।
धेरै फुर्ती नछाट्नुहोस् होइन। अब दोस्रो चाहिँ राप्रपा हुन्छ, हेर्नुहोस्, काङ्ग्रेस र एमाले भन्दा ठुलो पार्टी राप्रपा हुन्छ।
ल राजनजीको इच्छा हो त्यो, राजनीतिको इच्छा हो, पुरा होस् राजनजी तपाईँको इच्छा। हामी त्यसलाई अब के भन्ने अब।
होइन होइन, यो पुरा होस् होइन
शुभकामना छ
40 लाख
यो।
राजनजीलाई। त्यो त्यस्तो भयो त राजनजीलाई हामी त हामी त मानिहाल्छौँ नि, देउतै माने जसरी मान्छौँ।
40 लाख त्यो बाकस त्यो आरबी सर, आरबी सर यसो गर्नु पर्यो। त्यो 40 लाख हरेक क्षेत्रबाट चाहिँ त्यो दामासाही दरले 40 लाख भोट छुट्याएर ट्याक्क त्यसलाई राप्रपामा काउन्ट गरेर अनि अनि अरू गणना पर्नु पर्यो।
अँ हो, उसलाई प्याक गरेर बाँकी मात्रै बाँड्नु पर्यो अरूलाई, त्यही हो कुरो त्यसो भए।
त्यो उम्, त्यो हाम्रो आज त्यो छ है माग, विशेष माग।
राप्रपाको त यसपालि राजेन्द्र लिङ्गदेनले नै हार्छ होला जस्तो लागेको छ उहाँबाट। अध्यक्ष नै हार्ने सम्भावना छ र एमालेसँग तालमेल भएन भने।
मलाई पनि त्यस्तो लागिरहेको छ है। पहिला पो अब एमालेसँग साटगाट गरेर जित्थ्यो त, अब त गाह्रो छ हौ सरहरू।
छैन छैन, एमालेलाई गाह्रो छैन, सङ्गठन डह्रो छ एमालेको झन् अहिले।
अहिले बदलिएको काङ्ग्रेसले पहिलो सिट हो के त्यो बदलिएको काङ्ग्रेस चाहिँ पहिलो सिट आउँछ सरहरू, तपाईँहरू त्यसो नभन्नुहोस्।
तर अर्को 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 मेरो प्रिडिक्सन पनि सुन्नुहोस् है साथीहरू, यहाँ मेरो प्रिडिक्सन के छ भने राम्रो प्रिडिक्सन छ।
सुन्नुहोस्, पहिलो र पहिलो र दोस्रो काङ्ग्रेस र रासपा हुन्छ। धन्यवाद सरहरू, म चाहिँ गएको।
मेरो प्रिडिक्सन के छ भने केपी ओलीले पनि हार्छ, गगन थापाले पनि हार्छ, देशको भोलि भावी प्रधानमन्त्री शेखर कोइराला हुन्छ। हेर्नु मेरो प्रिडिक्सनलाई ल कसको ठान्नु।
केपी ओली हार्दैन। त्यहाँनिर झापामा अहिले 2-3 दिन भइसक्यो, त्यहाँको वातावरण अर्कै चेन्ज भइसक्यो, केपी ओलीको हातमा आइसकेको छ त्यहाँ।
भावी प्रधानमन्त्री शेखर कोइराला हुन्छ भन्ने मेरो प्रिडिक्सन छ।
त्यहाँ अर्कै सिचुएसन भइसक्यो। अस्ति त बालेन जुन उम्मेदवार दर्ता गर्नु गयो नि, त्यो दिनको जस्तो अहिले वातावरण छैन त्यहाँ, केपी ओलीले हात लिँदै गइसकेको छ।
सर तपाईँ अहिले झापामै हुनुहुन्छ है?
हारिहाल्छ हजुर।
म उतैको मान्छे हो नि त।
त्यही त तपाईँ त्यो माहौल भनिदिनुहोस् न अहिले। त्यही भएर तपाईँ अहिले झापामै ठ्याक्कै झापामा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
म झापा, म बाहिर भए पनि मेरो काका बाउ छोराहरू भयो, भतिजोहरू भयो, सबै बुढापाका सबै अनुमान मैले लगाइसकेको छु।
सबैले त्यही भन्छ त्यता कुरा गरेको सुन्दा।
अहिले पार्टीका अध्यक्ष जम्मै हार्ने, पार्टीका मै हुँ भन्ने ठुला भन्ने जम्मै हार्ने सम्भावना छ मैले देखेको। मै हुँ भन्नेहरू अरू सानाहरू मै हुँ भन्ने ठुला एक नम्बर भन्नेले हार्ने सम्भावना।
होइन होइन, त्यो कि त काङ्ग्रेसले पूर्ण रूपमा बालेनलाई सपोर्ट गर्यो भने बालेनले जित्ने हो, काङ्ग्रेसले आफै उम्मेदवार उठायो भने पनि केपीओलीले जित्छ।
यी एक नम्बर भएका पार्टी जो छन् प्रत्येक पार्टीका एक नम्बरवालाले हार्ने प्रबल सम्भावना छ सबै पार्टी।
त्यो यसो सहर बजारतिर मात्रै हो एक दुई ठाउँ, नत्र अरू बाहिर त गाउँघरतिर भने चिरेको छैन। रासोपाको नामै छैन, श्रम संस्कृतिको नामै छैन, सङ्गठनै छैन, त्यहाँ बुत्रुङ्ने मान्छे नै छैन रासोपाको। मेरो पार्टी घरतिर यसो मैले कुरा बुझिसकेको छु।
नै होइन हो, मैले त त्यो टिकाराम यात्रीको के अरे झापाको त्यो लाइभ हेर्दाखेरि त केपी ओलीले हार्छ जस्तो लागिसक्यो हेर्नु मलाई त।
होइन होइन, त्यहाँनिर एमाले अहिले झन् डह्रो हुँदै गइसकेको छ अस्तिको।
सबै काङ्ग्रेस र के अरे एमालेका यताउता भएका छैनन्, काङ्ग्रेसका र राप्रपाका मान्छेहरू जम्मै घन्टीमा हाल्ने जस्तो छन्। अनि कसरी जित्छ यो केपी?
होइन, राप्रपाले त झन् घन्टीलाई त दिँदै दिँदैन, बरु अझै राप्रपा अझै डह्रो हुन्छ पहिलाको भन्दा त्यहाँनिर झापामा।
होइन, भइसक्यो, म काङ्ग्रेस हो, म राप्रपाको हो, जित्ने होइनन् बरु। अब यो बुढाको कति यहाँ हामीले हेरेर बस्ने, यो नयाँ मान्छे भनेर त्यो जम्मै त्यसो भनिरहेको छन्। त्यो काङ्ग्रेसकाहरू पनि राप्रपाकाहरू त्यही देखाइरहेको छ टिकाराम यात्री।
राप्रपाले घन्टीलाई मरे नि भोट दिँदैन।
ए सरहरू है तेरी, यहाँ सुन्नु त।
काङ्ग्रेसले काङ्ग्रेसको भोट आउने हो अलिअलि घन्टी घन्टीलाई।
अब पुरै घर घरमा पुरै पाइप लाइन फिट गरिदिन्छु भन्नु अब केपी बाला दिने हो भने भोट तपाईँहरू के कुराहरू हुन्छ भने के?
अब मैले त नदिनु भनेको, त्यहाँको सबै टोल टोल टोलकोतिर घुमेर हेरिसकेको रहेछ, उसैलाई दिने भनेर अहिले फर्किसक्यो अरे मान्छे सबै।
हो त नि, घर घरमा gas line gas pipe fit गरिदिनुहुन्छ अरे अहिले यसपालि, त्यही भएर दिनुपर्छ सबैले।
यो हिजो अस्ति त उम्मेदवार दर्ता गरेको भोलिपल्टै इलेक्सन भएको भए चाहिँ बालेनले जित्ने थिएछ। अब अहिले चाहिँ झन् झन् मुस्किल हुँदै गइसकेको छ।
त्यो त्यो दैलेखमा त्यो दैलेखमा निक्लिया ग्यास चाहिँ बाँड्छु भन्ने अनुमान गरे हुन् केपी बाले। अब त्यो चाहिँ ग्यास चाहिँ ल्याएर त्यहाँ बाँड्नलाई चाहिँ अलिक मुस्किल छ, त्यो अलिक अलिक गाह्रो कुरो छ। त्यहीँ वरिपरिलाई त हुन्छ, उता ल्याएर चाहिँ हुन्छ हुन्छ, त्यो ठुलो ठुलो पूर्वाधार आवश्यक पर्छ, पर्छ ठुलो खर्च हुन्छ।
यो देशमा हेर्नुहोस्, सिधै संविधानमै लेख्दै हुन्छ कि 5 वर्ष काङ्ग्रेसले चलाउने, 5 वर्ष कम्युनिस्टले चलाउने।
त्यही कुरो हो।
अनि एउटा इन्डिया नजिक, एउटा चाइना नजिक, अनि दुइटैको पैसा ल्याउने। हेर्नुहोस्, यो चुनाव निकास हेर्नुहोस्, चुनाव पनि देखियो, हालिसक्यो, माओवादी पनि देखियो, सबै देखियो नि।
अनि हाम्रो अनि घन्टीलाई चाहिँ चाहियो नि त, तपाईँ घन्टीलाई छुटाउनु पाउनुहुन्छ नि यार।
30-35 वर्ष देखियो त, नेताहरूकै बिजोग छ स्थिति।
अनि घन्टीलाई छुटाउन पाइएन नि त, 5 वर्ष घन्टीलाई पनि दिनु पर्ला नि त।
यो घन्टीलाई त मिसाउनु पर्यो, कङ्ग्रेसमा मिसाउनु पर्यो घन्टेलाई।
त्यो झापामा फेरि त्यो घन्टीको एक घन्टीलाई भोट
होइन, यो उसमा यो
घन्टेमा मान्छे नपुगेर भर्ती केन्द्र भएको छ, तपाईँहरूलाई पो थाहा छैन।
काट्ने, बालेनको भोट काट्ने चाहिँ को निक्ल्यो भने श्रम संस्कृति पार्टीको त्यो समीर तामाङ भन्ने छ, उसले पनि भोट काट्दैछ बालेनको धेरै। उनीहरू चाहिँ एक भयो भने कम्पिटिसनै जानु सक्छ फेरि।
दुईटा पार्टी हो, हेर्नुहोस्, त्यत्रो युकेदेखि लिएर त्यत्रो विकास भएको देशहरूमा दुईटा पार्टीले चलेको छ।
होइन टिकाराम
यहाँ 10वटा पार्टी, नयाँ पार्टी, यो पार्टी, ऊ पार्टी। अमेरिकामा दुईटा पार्टी, फ्रान्समा दुईटा पार्टी, विकास भएको देशहरू दुईटा पार्टी लिएर हिँडिरहेछन्, यहाँ 10वटा पार्टी लिएर हिँडिरहेछन्। मान्छे पुगेको छैन पार्टीमा, कार्यकर्ता पुगेको छैन, कोही पनि पुगेको छैन मान्छे।
होइन, त्यहाँका त्यहाँ पनि पार्टी त अरू नभए होइन, पार्टी छ, मान्छे अधिकांशले चाहिँ ठुला दुइटा पार्टीलाई मात्रै दिएका हुन्।
कहाँबाट भर्ती
यहाँ पनि त्यस्तै परिस्थिति बन्नुपर्छ क्या, हामीले नै दिने, हाम्रो जनताले गर्नु पर्यो नि त्यो कुरो त। पार्टी पार्टी नै नबन् भन्न त मिलेन फेरि प्रजातान्त्रिक व्यवस्थामा।
त्यही त, मिलाएर सबैजना एउटै पार्टीको अन्डर एउटै मिलेर एउटा सरकार बनाऊ, एउटा प्रधानमन्त्री बनाऊ। त्यो चुनाव गरे अब ओली चेन्ज भयो त भएन नि, देउबा चेन्ज भयो त भएन नि, प्रधानमन्त्री र मन्त्री चाहिँ किन चेन्ज हुन्छ यो देशमा?
त्यो हामी नेपाली जनताले नै बरु
10वटा मध्ये
बरु यस बरु
यो
कतिजना मन्त्री टाउको धुने मन्त्री
यसपालि योपालि घन्टीलाई नै बहुमत दिउँ, बरु खाओस् 5 वर्ष जे गर्छ गर्छ, अनि त्यहाँपछि राम्रो गरे चाहिँ ठिकै छ, कन्टिन्यू हुन्छ,
पाउनु पर्यो नि। यो
होइन होइन
नभए अर्को आउँछ।
संरचनाबाट यो साँचोबाट, यो संविधानबाट तपाईँले
त्यसरी सोच्नु पऱ्यो क्या।
होइन आरबी सर, होइन आरबी सर, बहुमत त दिन हुन्थ्यो, कहाँ यो सिस्टमले बहुमतै आउँदैन, के टाउको
बहुमतको सरकार त गाह्रो छ। ए चुनाव निकास हुन भन्दाखेरि धेरै मान्छेहरूले
होइन होइन, कहाँ
बहुमत।
तपाईँ।
घन्टीलाई दिए पनि, काङ्ग्रेसलाई दिए पनि, एमालेलाई दिए पनि, जसलाई दिए पनि बहुमत दिउँ भनेर जनताहरू त्यो किसिमको सोच राख्नु पऱ्यो क्या।
पाँच वर्ष हुँदैन है, 30 वर्ष दिनुपर्छ।
त्यो सोचै भएन हामीमा।
उनीहरूले चाहिँ 30 वर्ष खान पाए, नयाँ आउने चाहिँ 30 वर्ष खान नपाउने।
5 वर्षले पुग्छ?
ज्यादोपछि
35
30 वर्ष 35 वर्ष
ठडिसक्यो।
35 35 35 वर्ष, 35 वर्ष।
दिनुपर्छ।
अब तिनीहरूलाई आराम गर्न
यो बहुमत भन्ने कुरा
5 वर्षमा
लगाइदिए हुन्छ।
हाम्रो संविधानले कहिले गरेको छैन कि
कहाँ हुन्छ?
काङ्ग्रेस
यो
5 वर्षमा त
एमाले
संविधानले
कहाँबाट भ्रष्टाचार गर्ने, कहाँबाट कहाँ कताबाट ठुलो अरब अरब हान्न पाइन्छ भन्ने त्यो त लुपहोल खोज्दा खोज्दै 5 वर्ष सकिन्छ।
माओवादीलाई 35 वर्ष। हो, 35 वर्ष यिनी पुरानालाई आराम गर्न लगाइदिनु पर्छ अब।
खान पाउनु पऱ्यो नि त नयाँले पनि अब।
हो।
लहनजी,
हजुर।
लन हाम्रो रमिताजीलाई माथि तानेर आसन ग्रहण गर्नु।
दाइकै आउनु भएको छैन।
मण्डली चाहिँ फिनिस है।
अघि फाल्नुभयो क्या।
रमिताजीलाई मैले अघि नै बोलाएको, आउने मान्दैनन् माथि। झन् रमिताजीको कुरा सुन्नु।
च्याट लेखिरहनु भएको छ क्या, च्याट लेखिरहनु भएको छ, माथि तान्नु उहाँलाई आसन ग्रहण गर्न।
परिण दाईहरू अघि माथि नै हुनुहुन्थ्यो, फाल्नुभयो क्या अघि।
हामी कराएर भएर गिरा हो कि जस्तो लाग्यो मलाई रमिताजीले।
मैले बोलाएको छु, आउनुहुन्छ होला।
होइन, हाँसी मजाक गर्नु हो यो नयाँ भनेर एकदम ए के किन हो को को हो भनेर तपाईँहरू नदौडिनुहोस्। हेर्नुहोस्, केही पनि गर्दैनन्। यो देश जर्जर अवस्थामा पुगिसकेको छ। धेरै ठुलो कसरत चाहिन्छ अब देश बनाउनलाई। त्यो सामान्य मेहनतले हुँदैन।
हो, यो एकदम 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 सही सही सर।
हेर्नुहोस्, साँच्चीकै करप्सन रोक्छु, रोक्न सक्छु भन्ने खालको हुनुपर्छ।
यो के भने एकदम गाह्रो छ यो।
त्यो रोक्नलाई चान्चुने विषय छैन। पुरै त्यो दलदलमा फसिसकेको छ। हेर्नुहोस्, त्यति सजिलो छैन। बालेन आउन् कि नबालेन आउन् कि।
नेपाल नेपाल नेपालको सार्वभौमिकता खासै के रहन्छ भन्ने बुझियो कि यो 8 घन्टाको आन्दोलनमा टोटल कोल्याप्सै भएको नि देशलाई।
अब कुन चाहिँ क्षेत्र तपाईँले हाम्रो देशले तपाईँले चलाउनु भएको छ निष्पक्ष र एकदम राम्रो तरिकाले? कुन चाहिँ एउटा मात्र क्षेत्र देखाइदिनु न। सबै त ध्वस्त भइसकेको छ। एउटा नेपाल राष्ट्र bank.
यो failed state, failed Failed state भइसकेको भन्ने कुरा त अस्ति यो त्यहाँ भदौ 26 के अरे 23 24ले देखाइसक्यो नि, स्टेटै फेल्ड हो कि।
नेपाल राष्ट्र ब्याङ्क एउटा राम्रो छ, एकदम राम्रो। आजभन्दा भनौँ न अलिकति लामो समय अगाडिसम्म ब्याङ्किङ सेक्टर चाहिँ अलिकति राम्रो थियो, त्यो पनि ध्वस्त पारेर सकिसक्यो। परिवर्तन आउनु त अघि तपाईँलाई कसले झारे या
अनि के हो आजकल चाहिँ यत्रो चुनावै नजित्दा नि यस्तो के हामी चाहिँ तल फ्याँकिदिने के तालको अदालत तपाईँ?
के प्रफिट भाइले हो कि अघि माथि आउनुभएको थियो। म तपाईँ मिस्टर बुल सर गाडाम घुम एक लट कुरो चित्त नबुझेपछि बाडाङ बुडुङ पारिदिएका हुन् के।
दाइ, राजसपालाई प्रश्न गऱ्यो भने त रुमबाटै निकाल्छन्, धन्न तपाईँलाई निकालेको छैनन् रुमबाट।
हो त, राजसभालाई निकाल्यो भने त निकाल्ने हो, हटाइदिने नि हो।
अहिले बस्नु भएको छ। ल हेर्नुहोस्।
तपाईँलाई किन राख्नु त?
अब के अरे स्थायी सरकार बनाउने भनेको छ।
खालि ल्याङल्याङ गर्न नआउनु न, दोहोरो कुरा गर्न नपाउने।
ए सुन्नुहोस्, स्थायी सरकार बनाउने अरे दुई फुल टाइम, कोही पनि अब लङ टर्म इन्भेस्टर छैन क्या तपाईँको नेता। अब महानगरपालिका 3 वर्षै भाग्यो, उता संसद बन्यो भने 3 वर्षै भएर उ गरे। अब लङ टर्म कोही छैन हेर्नु तपाईँहरूको।
त्यस्तो कुरा नगर्नु।
अब त्यो 2 वर्ष त्यो 6 महिना प्रधानमन्त्री।
महानगरमा चलेर देश बन्छ? यो भ्रष्टाचार चाहिँ सकिसक्यो, देश खुर्लुपै सकिसक्यो। भ्रष्टाचार रोक्न आउँदैछन् अरू त उनीहरू।
अनि काजमा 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 नि चाहिँ खटाएको कर्मचारीले कति दिन गर्दैन काजमा हो उसको त होइन।
ए दाजु, त्यो कर्मचारी बसेर देशको भ्रष्टाचार गरेको त नाङ्गो आँखाले हेर्न सकेनन् अरे, तिनीहरूलाई कारवाही गर्छु भनेर आएका अरे त नि।
अब पार्टीमा नि काजमा नेता खोजेर लिएर आउनु भएको छ। विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
अब त्यहाँ अब 5 वर्ष उतातिर एउटा सानो मेयरमा यसो एउटा क्षेत्रमा मात्र कुत्रुक्क कुदेर भयो त देशकै चाहिँ पुरै नेतृत्व लिएर भ्रष्टाचार रोकेर देशलाई कायापलट गर्छु भनेर आएका छन् अरे त, आउन दिन्न त नि।
गतिलो नेता राजनीतिज्ञ चाहियो, राजनीतिज्ञ खराब भयो भनेको अब चटकै बोकेर आउँछ। यस्ता त नेपालीको दिमाग छ। अनि हामी चाहिँ के अब यो समाधानमा जाँदैछौँ कि भँडारा पर्दैछौँ भन्ने कुरो पनि मैले भनिदिइरहनु पर्छ।
अनि यो के चाहिँ बाँकी रहेको छ त देश? के चाहिँ बाँकी छ र तपाईँहरू एकदम?
ए अँ, अघिको कुरो छोडिदिन्छु, अब यो कुरो नगरौँ। अघिको त्यो हाम्रो कटप्पाजी चाहिँ बडा चाहिँ पोजिटिभ ए लिएर चाहिँ यहाँ र त्यहाँ स्ट्याटसले चाहिँ उहाँको चाहिँ सब कुरो बोल्छ ह्यान त्यान भनेको थिएँ। उदयपुर सिमेन्टका कारखाना अगाडि फोटो खिचेर हालेको थिएँ, देखेन त तिनले बिचरा। अनि उनलाई पनि थाहा रहन्छ भनेर मैले भनिदिएँ हो कि अघिको कुरो।
ए।
अनि त्यही कुरोमा चाहिँ त्यहाँ ठुलो बहस चल्यो। अब माछा देखे दुलोभित्र हात, भ्यागुता देखे दुलो बाहिर हात
दुलो बाहिर हात।
सर्प सर्प देखे, सर्प देख्यो भने सर्प सर्प देखे दुलो बाहिर हात परिवर्तनजी।
भन्ने नेपाली उखान छ। अनि आफ्नो तर्क अनुसारको कुरा गर्छन् क्या साथीहरू। जे होस् अब भ्याउदै भनिदिउँ न भनेर सर्पै किन भनिदिनु पर्यो र।
भ्याउ पनि खाइहाल्नु पायो भने कहाँ छोड्छन् भ्याउदो।
होइन होइन, यो लोकप्रियतावादको कुनै सिद्धान्त हुँदैन कि जे जता राम्रो भयो त्यही टिपेर गरिहाल्छ।
अब अनि आफूलाई जे चाहिँ सजिलो पर्छ, जे चाहिँ आफ्नो चाहिँ फेभरमा हुन्छ त्यही कुरोको चाहिँ विश्लेषण गर्ने रे। अनि त्यसो भन्दा मैले त्यसो भयो भनेर चाहिँ अनि फेरि उफ्री र पाफ्री एकछिन आधी घन्टा मैले नि मसला दिएको थिएँ अघि। अनि हाम्रो सतीशजीलाई समेत लास्टमा चाहिँ आउँछ नि, किन आउँदैन, अब घोषणापत्र आउँछ भन्नेसम्म बनाएर छोडेको थिएँ।
होइन, मैले पनि त्यही भनेको नि। अब तपाईँहरूलाई चाहिँ एउटै नेताले म यस्तो गर्छु यस्तो गर्छु भनेर सारा पनि प्रत्येक टोल टोलमा जाँदाखेरि त्यहाँ एक महिना बिताएर पुरै खाका प्रस्तुत गर्ने पर्ने जस्तो कुरा गर्नुहुन्छ अनिखेर।
होइन क्या, तपाईँहरू आफै चाहिँ प्रश्न बनाउनुहुन्छ, आफै समस्या क्रिएट गर्नुहुन्छ, अनि फेरि आफै उत्तर खोज्नुहुन्छ क्या।
म
आफै भन्नुहुन्छ स्ट्याटस लेख्दै हुन्थ्यो, झिलिक्क पार्दै हुन्थ्यो, हामी बुझ्थ्यौँ हामी बुझ्थ्यौँ भनेर तपाईँ भन्ने, अनि त्यसपछि आहा त फोटो यसरी त्यो भनेको चाहिँ राज्य नियन्त्रित भने हो नि भन्यो भने चाहिँ होइन कहाँ हो भन्ने।
यो यो-
फेरि तपाईँ के हो तपाईँहरूको कुरो चाहिँ के हो?
ए, म ढिलो आएछु।
हामी धेरै ओभर थिङ्क गर्न थाले जस्तो लाग्न थाल्यो दाजु मलाई त। के हो यो कुरो?
अनि अघि चाहिँ स्ट्याटसलाई हेरेर आधार बनाउँछु नि भने हेर्नुहोस् सतीशजी, अनि होइन मैले त अब ठ्यास अब हो नि त त्यो नि आयो नि त भन्दाखेरि चाहिँ फेरि अब होइन कि होइन, होइन कि होइन भनिदिन्छौँ कि फेरि अनि गजब लाग्छ मलाई त।
हो।
त्यही हो कुरो, कटप्पाजीलाई सुनाइदिनुहोस्।
नहोला नहोला।
होइन होइन, होइन परिवर्तन सर, हेलो परिवर्तन सर,
नहोला भन्नु भने परिवर्तन नहोला, त्यस्तो नगर्लान् भन्नु हाम्रो सोझो मन नि त।
अब राम्रो खोजेर राम्रो हुने हजुर भन्नुहोस् हजुर।
परिवर्तन सर। होइन, हाम्रो अब संविधानमा समाजवाद उन्मुख भनेको छ, अनि यो के गर्ने हो?
ए यस्तो हो, इन्डियामा पनि समाजवाद उन्मुखै हो संविधान। अब मोदी आएपछि चाहिँ के भयो त भन्ने कुरो तपाईँलाई अब तपाईँहरूलाई त अब इन्डियामा भएको विकास त देख्दा हामीले त अब मन नपर्ने कसको के गनाउँछ भने जस्तो हो होइन। इन्डियाको त प्रगति नै देखिँदैन झैँ गर्नुहुन्छ हामी। 2014मा अब रेकर्डै हेर्ने हो भने 13औँ अर्थतन्त्र भएको मुलुक अहिले चौथोमा आइसक्यो इन्डिया। हेर्नुहोस् होइन, यो 10 वर्ष 11 वर्षको बिचमा। अब यो चाहिँ अब विभिन्न रेकर्डहरूले देखाउने कुरो हो। तपाईँ हामीलाई नि रेकर्ड देखाएर हामीलाई पनि गरिब भन्छन्, तिनीहरूले नै गरेको त्यो डेटा अनुसार भने हो। हेर्नुहोस्।
अनि यो संविधान अनि यो पुँजीवादी कार्यक्रम संविधान विपरीत हुँदैन?
अब हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँले चाहिँ राज्यले चाहिँ खर्च गर्ने, राज्यले नै ऋण खोज्ने, राज्यले नै नियन्त्रण गर्ने, नियमन गर्ने भयो भने त्यहाँ भ्रष्टाचार मौलाउँछ। त्यही भएर त्यो भ्रष्टाचारको स्रोत भनेको राज्य नियन्त्रित अर्थतन्त्र र राज्यले गर्ने खर्चले गर्दा भएको हो। त्यसकारण त्यसलाई चाहिँ हामीले चाहिँ राज्यले नियमन मात्रै गर्ने हो। यो खर्च पर्च पानी गर्ने, खसी बेच्ने, बोका बेच्ने, नुन बेच्ने, तेल बेच्ने काम राज्यले गर्नुहुन्न भनेर हामीले भने हो क्या।
होइन, त्यो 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 त नानी, त्यो त सैद्धान्तिक कुरा भयो। भोलि यो कुनै अब।